जसले जे भने पनि अब जेएनजीले तोक्या मान्छे सरकारको प्रमुख हो नि होइन। अब युवाले चाह्यो भने त जे नै हुँदो रहेछ नि त यो राज्यमा
यो सामुदायिक विद्यालय स्थानीय सरकार आइसकेपछि राम्रो भएको हो कि समयको माग छ? तपाईँको लागि राजनीति के हो दाइ?
होइन। समाजसेवा गर्ने एउटा माध्यम हो। केही विकासले विनाश ल्याउँछ भन्ने त सम्भव हो नि, हो नै हो, विकासले विनाश त ल्याउँछ ल्याउँछ।
विकास अब डेभलपमेन्टको कुरालाई हामी ओभरपासलाई फ्लाइओभर भन्दा छौँ।
छोरी भएपछि सरकारी हाल्यो, छोरो भएपछि बोर्डिङ हाल्यो भन्ने एउटा मेन्टालिटी पनि छ क्या, हो छ नि। युवाले नै हो गर्ने, यो देश बनाउँछ भने युवाले बनाउँछ, नत्र कसैले बनाउन सक्दैन। अनि हो
छोरीको नाबालक परिचय पत्र बनाउनु गएको, वडामा बसे, लगभग 6 घन्टा जति लाग्यो दाइ मलाई। पूर्व पश्चिम हाइवे आजसम्म ठुलो हुन सकेको छैन। त्यस्तो एउटा हाइवे त इन्डियाले एक दिनमा बनायो, 1000 किलोमिटरको हाइवे रेकर्ड राखिदिएको छ। दाइले फर्स्ट ह्यान्ड एक्सपिरियन्स, भ्रष्टाचारको एक्सपिरियन्स चाहिँ गर्नुभएको छ।
अब अहिले नेपालमा ढाँट्नुहुन्न, बाहिर कुकुरले सुद्धा त्यो मासु नहाले भात खाँदैन।
15 वर्षदेखि स्टार्ट भएको फास्ट ट्र्याक आजसम्म बन्न सकेको छैन।
आफ्नो गाउँ आफै बनाऊ भन्ने एमाले ल्याएको नीति कुन भयो? किर्तिपुरको डाँडा ल्यापटप बसेर नेपालीले 1-2 लाख रुपियाँ कमाउँछ, IT पढाए मान्छेले कमाउँदैन।
बिपीको होइन।
हो।
अनि हाम्रो स्थानीय तहको सबैभन्दा ठुलो खेलाडी दुईटा, अरबौँ खरबौँको पैसा जलेको सारा संसारले देखेको छ। दाइ नमस्ते, welcome to Sensible Nepali podcast.
नमस्ते, Thank you.
दाइ है, कस्तो हामी गफ गर्नलाई कति टाइम कुर्नु पर्यो।
त्यही त,
उत्तम दाइ, उत्तम थापा दाइ, कति वर्ष हुनुभयो?
म अहिले उमेरले 43।
43 है। मैले कापीमा पनि 43 लेखाएको थिएँ, अघि यसो गेस गरिरहेको थिएँ म। अनि दाइ है, मैले दाइ अब हामी त छिमेकी पनि बच्चैदेखि दाइलाई देखाएँ। मैले देखेको मान्छेमा सबभन्दा पहिला बच्चादेखि काङ्ग्रेसको झन्डा बोकेर हिँड्ने मान्छे नै तपाईँ हो जस्तो लाग्छ मलाई बच्चामै दाइ पुरा, होइन?
हो, म 54 सालमा बुवा काङ्ग्रेसबाट वडा अध्यक्ष लड्नु भयो। त्यतिखेरदेखि काङ्ग्रेस बुझेका मान्छे, त्यतिखेरदेखि नै अब सानै उमेर भए पनि त्यतिखेरदेखि नै झन्डा बोकेर हिँडे।
है
अनि त्यतिखेर नै काङ्ग्रेसमा आबद्ध भइरहेको भएर कङ्ग्रेसको चाहिँ माया लाग्छ।
है दाइ, कति वर्ष हुनुहुन्थ्यो कङ्ग्रेसको झन्डा लिएर हिँड्दाखेरि?
म 39 सालको जन्म, म सम्भवतः 15 वर्षको उमेरमा बुवाको वडा अध्यक्ष लड्दाखेरि म आफूले काङ्ग्रेसको झन्डा बोकेर हिँडेँ।
है, 15 वर्ष बालबालिकालाई राजनीतिक कार्यकर्ता बनाउनु
हो, त्यतिखेर त अहिले कुरा हुने हो भने त होइन, बालश्रम जस्तो देखिएन।
त्यही भने है।
अनि बालश्रम अनि हो अहिले चाहिँ
सही हो, सही हो। अनि दाइ समाजसेवा पनि लागिरहनु भएको छ, दाइलाई कुन मोमेन्टले हिट गरे हो त यो म राजनीति नै गर्छु होइन, कङ्ग्रेस नै हुन्छु भन्ने केही थियो दाइ यस्तो?
यस्तो हो, जब म अलिअलि धेरै नभए पनि म गोल्को पाखाको एभरेस्ट पढेको मान्छे, स्कुल मेरो बेस त्यहाँ हो, स्कुलिङ मेरो त्यहाँबाट भएको। त्यही भएर म अब त्यतिखेर हिँड्दाखेरि 46 सालको आन्दोलनमा पनि म हिँडेर आउने, तपाईँले गाडी चल्ने थिएन सामाकोसी यो गोङ्गबु एरियामा हामी हिँडेर आउने, हिँडेर आउँदाखेरि आन्दोलन सुरु भयो भनेपछि स्कुलले छोडिदिन्थ्यो, हिँडेर आउने नै हो त्यतिखेर होइन। त्यतिखेर नै अलिअलि पञ्चायतहरूको विरुद्धमा भएको आन्दोलनहरू पनि अलिअलि देखा, त्यो नबुझ्न त नबुझ्ने होला होइन, धेरै सानो उमेर, अब 6-7 वर्षको बच्चाले के बुझ्छ र, त्यही पनि हिँडेर आउने हो। म त्यहाँ पढ्थेँ, अनि त्यहाँबाट आउँदाखेरि अलिअलि देखेको हो क्या त्यो सिचुएसनहरू।
ए 46 सालको आन्दोलन नै अलिअलि देख्नुभयो है?
जे होस्, म हिँडेर आउँदाखेरि आन्दोलनमा गएको त होइन, तर त्यो स्कुलहरू छुट्टी हुने यो विषयहरूमा चाहिँ स्कुलले अब छोडिदिइहाल्ने क्या, आन्दोलन सुरु हुन लाग्यो भनेपछि छुट्टी भयो क्या स्कुल, हो त्यस्तो विषय थियो होइन।
होइन? ए हो?
अनि त्यही भएर अलिअलि त्यसको आन्दोलन चाहिँ अलिअलि बुझ्या। अनि त्यसमाथि पञ्चायत ठिक रहेनछ भन्ने जस्तो पनि भयो। त्यसमाथि डेमोक्रेट पार्टी को हो भन्दाखेरि अझै कङ्ग्रेसी भन्थे होइन।
तर त्यो अनि त्यो उमेरमा पनि डेमोक्रेट पार्टी पञ्चायत ठिक छैन त्यस।
होइन, यस्तो कस्तो हुन्थ्यो भने अब बुवाहरू त हिँड्नुहुन्थ्यो नि त, बुवाहरू काकाहरू त हिँड्नुहुन्थ्यो नि त त्यतिखेर। अब जस्तै काकाहरू त अझ त्यतिखेर विद्यार्थीमा पनि अब क्याम्पस लेभलका उनीहरू नै हो नि आन्दोलन गर्ने त, अनि उनीहरूको कुरा सुनिन्थ्यो नि त त्यो विषयमा, यो चाहिँ यस्तो ठिक यस्तो बेठिक भने जस्तो अलिअलि त्यस्तो चाहिँ हुन्थ्यो त्यतिखेर 46 सालदेखि तिर।
है?
त्यो मैले अलिअलि त्यो हामी नबुझे पनि बाटो त त्यही हिँड्ने भएर आन्दोलनको मेन हब भनेकै ठमेल एरिया त हो होइन। हामी त्यहीँबाट आउँथ्यौँ, सामाकोसी हुँदै घर आउनुपर्ने, अरू अब उनै थिएन, गाडीहरू चढ्ने थिएन, सम्भवै थिएन। कहिलेकाहीँ बुवा साइकल लिएर लिन जानुहुन्थ्यो, होइन भने त स्कुलले अब कतिखेर छुट्टी भन्छ, बुवाहरू घरमा के थाहा छोडिदिन्थ्यो, दाइसँग आउने हो। त्यो विषयमा त्यो
है? ए दाइ, तपाईँको लागि राजनीति के हो दाइ?
राजनीति भने समाजसेवा हो होइन, एउटा माध्यम हो होइन, समाजसेवा गर्ने एउटा माध्यम हो होइन। अनि अब केही समाजलाई गरौँ भन्ने दिने पनि त राजनीति हो नि त। जस्तै अब अहिले देखिरहेको सिचुएसन हेर्नु न, होइन र? राजनीति गर्ने मान्छे नगर्ने मान्छे फरक हुँदो रहेछ नि त। जस्तै अहिलेको सरकार र हिजोको सरकारमा फरक त छ नि त।
बुझेन दाइ, फेरि
बुझेन कस्तो भने अन्तर्राष्ट्रिय स्तरले पनि हेर्ने हिसाबले भने है, मैले त्यो चाहिँ मैले भन्न खोजेको कस्तो हो भने जति हिजो जनताबाट अनुमोदित भएर आएका सांसदहरू भनौँ ले राज्य चलाउँथे र अहिले आन्दोलनबाट आएको सरकारले चलाएको राजनीतिमा त धेरै अन्तर छ नि त।
ओके।
मैले भन्न खोजेको चाहिँ कस्तो हो भने जनताको बिचमा पनि अलि फरक छ होइन। अब उहाँहरू अहिले जे हुन्छ अहिलेकै मात्र रिजल्ट खोजिरहनुहुन्छ, तर राजनीति गरे आउने मान्छेलाई त भोलिसँगको रिजल्ट हेर्नु पर्यो नि त। उहाँहरू त अब ल अहिले ठिक छ, उहाँहरूले पुस 21 गते मङ्सिर हो क्या अरे, फागुन 21 गते उहाँहरूले चुनाव, फागुन 21 गते उहाँहरूले चुनाव तोक्नुभयो।
हो, फागुन 21 गते, फागुन 21।
त्यसपछि त उनीहरू त हुनुहुन्न नि, उहाँहरू त चुनाव लड्ने मान्छे होइन होइन भनेपछि उहाँहरूलाई अहिले उहाँहरूले गरेको निर्णयले भोलि के असर गर्छ, केही महत्त्व राख्छ र?
होइन होइन।
राख्दैन नि त। भोलि उहाँहरूलाई चुनाव लड्नु पनि छैन, उहाँहरूलाई केही गर्नु पनि छैन भोलि, त्यही भएर उहाँको केही रहँदैन भन्ने लाग्छ मलाई चाहिँ। अनि त्यही भएर उहाँहरूभन्दा राजनीतिकै अलिक बढी जिम्मेवार हुन्छ र हुनु पनि पर्छ।
सो होइन, राजनीति एक शब्दमा भन्दा समाज सेवा।
राजनीति समाजसेवा नै हो राजनीति भनेको, समाजसेवा नै हो, सेवा नै हो।
अनि दाइ अब 74मा पनि लास्ट टाइमको इलेक्सनमा पनि वडा अध्यक्षको उम्मेदवार बन्न त खोजिरहनु भएको थियो क्या, तर पार्टीको अब डिसिजन पनि हुन्छ होला। त्यस पछाडि 78मा पनि 79मा पनि दाइ फेरि त्यही प्रयासमा हुनुहुन्थ्यो, त्यति बेला पनि भएन क्या होइन। दाइ यो जस्तो राजनीति भन्नासाथै नेपालमा त 3 तहको राजनीति छ। अब हामीले बुझ्दाखेरि पार्टीबाट राजनीति गर्दाखेरि है 3 तहको राजनीति छ। दाइ स्थानीय तहको राजनीतिलाई चाहिँ दाइले कसरी लिनुहुन्छ?
स्थानीय तहको राजनीति भने अझ जनतासँग सिधै जोडिने राजनीति भनेको स्थानीय तह राजनीति हो। किन भन्नुहुन्छ भने पहिला यहाँका बासिन्दा भनौँ, हामी जो यहाँका अब अस्थायी थायी भनौँ, उहाँहरू पहिला हामीसँग ठोकेर नै केन्द्र जानुहुन्छ। जस्तै एउटा उदाहरण दिउँ, भोलि कसैलाई नागरिकता चाहियो भने सिधै केन्द्रले दिँदैन क्या, पहिला स्थानीय तहको राजनीति त्यो सिफारिस चाहियो, वडा अध्यक्षको होस्, त्यसपछि मेयरको होस्, त्यो पहिला उहाँहरूको चाहिने भए भएर स्थानीय तह जनतासँग डाइरेक्टै जोडिने तह भए भएर स्थानीय
होइन, यसको भाव चाहिँ के हो त? स्थानीय तहको राजनीति गरिसके पछाडि जब मान्छे वडा अध्यक्ष हुन्छ या वडा सदस्यहरू हुन्छन् होइन, अनि उनीहरूले राजनीति त सबैले धेरै मान्छे अहिले नेपालमा लगभग 30 देखि 50 लाख मानिस चाहिँ अहिले त्यो world record Guinness Book of the World रेकर्ड्समा नाम लेखाउने हो भने नेपाल एक नम्बरमा आउँछ होला होइन।
छ छ छ जो पनि राजनीतिज्ञ राजनीति
जो पनि राजनीति, जो पनि राजनीति, जो पनि अब स्थानीय तह, प्रदेश तह, सेन्ट्रल कमिटी, विद्यार्थी त्यहाँ होइन, कन्ट्र्याक्टर पनि राजनीति, राजनीति नभएको ठाउँ छैन।
हो हो, छैन
तर स्थानीय तहमा राजनीति गरिसके पछाडि एउटा पार्टीको पोलिटिक्स त छुट्टै छ, तर दाइ त एकजना उम्मेदवारको प्रत्याशी पनि हुनुहुन्थ्यो। के को लागि दाइ? लाइक दाइको भिजन के हो होइन?
यस्तो
दाइले चाहिँ एउटा हुन्छ नि त, म वडा अध्यक्ष भइसके पछाडि पार्टीमा 15 वर्ष 20 वर्ष दाइको भनाइअनुसार त it's almost been 27 years होइन, पार्टीको झन्डा बोकेर एउटा पार्टीको डेमोक्रेटको लाइन लिनुभयो। तर पनि म प्रत्याशी भए पछाडि स्थानीय तह भनेको चाहिँ यस्तो ठाउँ हो, यहाँ यसरी यसरी गर्नुपर्ने हो होइन, त्यसको लागि चाहिँ म एउटा योग्य क्यान्डिडेट भन्ने त होला नि होइन र दाइ?
हो, होइन होइन, यस्तो हो।
कि
त्यो विषयमा के हो भने भिजन नभइकन जसले राजनीति गर्छ नि त्यो पनि लक्ष्य त एउटा हुनु पर्यो नि त, राजनीति हुनु परेन, पर्यो नि त होइन।
हजुर हो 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 पऱ्यो पऱ्यो
अब जस्तै मैले भने म अहिले स्थानीय तहमा राजनीति गर्दैछु, म अहिले नेपाली काङ्ग्रेसको टोखा 8 को सभापति भइरहँदाखेरि म अहिले अर्को जिम्मेवारीमा नि छु, म नेपाल तरुण दल टोखा नगर समितिको अध्यक्ष पनि हो।
हजुर हो हो हो।
मैले भन्न खोजेको के भने मेरो भिजन के हो भने पहिला स्थानीय तह बनाउनु पर्छ। त्यही भएर पहिला म वडा अध्यक्ष क्यान्डिडेट हो। मैले अहिले
स्थानीय तह कसरी बन्छ दाइ?
अनि स्थानीय तह भनेको कस्तो भयो भन्यो भने अब यहाँका बासिन्दाहरू डाइरेक्ट जोडिने तह कुन हो? यही हो नि त, वडा हो नि त, वडा हो नि त।
ए हो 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 हो।
स्थानीय जोडिने प्रथम र पहिलो गन्तव्य भनेको ओडै हो।
हो,
तपाईँले ओडाबाट केही सिफारिस नलिकन माथि कहीँ जान सक्नुहुन्न।
सकिँदैन।
त्यही भएर पनि यो स्थानीय तह हो क्या, स्थानीयको लागि बनेको तह भएर स्थानीय तह हो मैले बुझेको हिसाबले है।
स्थानीय तह हो। हो, हो, हो।
यो होइन स्थानीयहरूको त होइन होइन मैले भने।
होइन, दाइकै बुझाइ नै हामी सुन्ने त कुरा हो नि।
अनि यो स्थानीय तह हो, यहाँ जसले राम्रो रोल खेल्न सक्यो, जो वडा अध्यक्ष हुन्छ, वडा सदस्य हुन्छ, अझ यसमा त मेन त वडा अध्यक्षकै रोल होला यसमा, होइन?
होला, हो नै।
वडा अध्यक्ष सिफारिस दिने हक त अरूको हुन्न।
हो, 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 हुँदैन।
वडा अध्यक्षले राम्रो रोल खेल्यो भने स्थानीय तह आफ्नो वडा होइन नगर राम्रो हुन्छ होइन। उहाँको भिजन कस्तो छ त्यो त आफ्नो क्यापासिटी हो। अब मेरो मेरो भिजन भन्ने हो भने अब हामी भने त युवा हो नि त, युवा हो नि त होइन।
दाइको भिजनको कुरा सुनौँ न त। हो, हो। हजुर।
अब हिजो युवाले के गर्न सक्दो रहेनछ भन्ने कुरा हिजोको उदाहरण छ त हामीसँग 23 र 24को छैन र भदौको।
छ दाइ।
युवाले चाह्यो भने जे पनि हुँदो रहेछ यो राज्यमा, 23लाई नै भनौँ न होइन।
24लाई नजाउँ, 23लाई जाउँ।
अब युवाले चाह्यो भने त जे नै हुँदो रहेछ नि त यो राज्यमा, हुँदैन हो।
हुन्छ, हुन्छ।
त्यही भएर हामी युवा समेट्ने हो। म आफै पनि युवा भएर भने है, मैले फेरि भन्नु, म युवाले डिसिजन पनि क्विक गर्छ र पहिला रिड गरेर राइट डिसिजन दिन्छ भन्ने लाग्छ मलाई।
हो, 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 हो।
किनभने पहिलाको राजनीतिक जो अब अगाडिका जुन भनौँ अब 60 प्लसका भन्दा अहिलेको युवाहरू अध्ययनशील पनि हुन्छ होइन, केही अध्ययन गरेरै मात्र गर्छ क्या काम गर्दाखेरि होइन।
हो, हो। गर्छन्।
अब हामी पनि त्यही वर्गमा पऱ्यौँ होइन। त्यही भएर युवाले केही अध्ययन गरेर अध्ययनशील भएर गर्छ, उसले गर्दाखेरि पहिला राइट रङको पहिला कन्सेप्ट मिलाउँछ र अनि मात्र डिसिजन गर्छ क्या होइन। होइन भने त्यही भएर अब युवा भयो भने अझ बेटर हुन्छ। र मेरो भिजन चाहिँ के हो भने पहिला यो जुन नगरपालिकाहरूको अहिले पनि कुरा छ त, डिजिटलका कुरा छन् होइन, डिजिटलको होइन, अनलाइनका कुरा छन्।
हजुर, हजुर। हो, हो।
अब यो सिफारिस पनि अनलाइनमा हुने हो भने सुख सुविधा त भयो त जनतालाई।
हो, हो। हुन्छ, हुन्छ।
त्यो जनतालाई सुविधा दिन्छु भनेर आउने होइन र स्थानीय तह भने।
हो, हो।
वडा चाहिँ म मेरो जनतालाई सुख दिन्छु, उहाँहरूलाई सजिलो गराइदिन्छु सबै भनेर आउने तह हो। त्यही भएर यो विषयमा पनि अलि स्थानीय तहले सोच्नुपर्छ। अब जस्तै यहाँ अहिले हेर्नु न, आज बाटो बनिरहेछ, भोलि खनिरहेछ होइन। यो विषयमा पनि अलिकति स्थानीय तह कडक हुनु पर्यो। अनि आवश्यकता के हो त्यो बुझ्नु पर्यो। पहिला ढल आवश्यकता हो कि होइन, बाटो आवश्यकता हो कि पानी आवश्यकता हो, प्राथमिकताको हिसाबले जानु पर्यो। पहिला पानीको काम सिद्धेपछि ढलको गर्ने हो कि, ढलको सिद्धेपछि बल्ल पिच गर्ने हो कि होइन। पहिला पिच गर्छ अनि भोलि ढलको लागि सिफारिस दिन्छ वडाले, त्यो त फेरि गर्नुपर्ने भएन र पानीको लागि दिन्छ होइन। अब यो मापदण्ड भइसकेपछि कति वर्षसम्म टिक्छ, कति वर्षसम्म खन्न नदिने, एउटा त्यो मापदण्ड पनि बनाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। अब बाटो अहिले बनाएपछि 2 वर्ष नदिने हो, 3 वर्ष नदिने हो, 4 वर्ष नदिने हो, 5 वर्ष नदिने हो, एउटा क्राइटेरिया त बनाउनु पर्यो नि होइन।
हो, हो, हो। पर्यो, पर्यो। हजुर, हजुर।
होइन, त्यो अनुसारले गर्यो भने मात्र अलि विकास हुन्छ, नत्र यो जनताको कर तिर्या, तपाईँ हामीले कर तिर्या पैसा हो नि होइन, यो पैसा त खोलोमा बगिरहेछ क्या आज।
दाइ, मैले भनिहालेँ, 74मा पहिलो स्थानीय तहको निर्वाचन भयो होइन? 72 सालमा संविधान आइसके पछाडि 74मै भयो होइन दाइ?
हो हो हो
74मा फर्स्ट इलेक्सन भयो। 74देखि 82सम्म आइपुग्दाखेरि दाइ टोखा नगरपालिकाको स्थानीय सरकार पनि अहिले परिपूर्ण भयो नि त। कति 55 सालदेखि स्थानीय सरकार थिएन क्यारे होइन दाइ? मलाई ठ्याक्कै तर थिएन।
हो हो छैन छैन हो।
अनि 74मा आएर भयो। त्यो बिचमा दाइले के डिफ्रेन्स पाउनु भएको छ दाइ स्थानीय तहमा, development wise, service delivery wise होइन?
यस्तो हो, डेभलप त नभएको भन्न मिल्दैन होइन। हामी हिजो हिँड्दाखेरि खरे बाटो हिँडिरहेको थियौँ भने आज पिच हिँडिरहेछौँ नि होइन। हाम्रा घर घरमा बाटो पुगिरहेछन् नि, त्यो पनि एउटा डेभलप हो क्या, धेरै नहोला तर एउटा डेभलपमेन्ट चाहिँ हो। तपाईँको अहिले कर्णालीको मान्छे त्यहाँ कर्णालीमा पनि गाडी त गइरहेछ नि, हिजो सम्भव थियो र? थिएन नि त। जस्तै यो डेमोक्रेट आएसी पनि आएसी भएको यी प्रगतिहरू पनि हुन् क्या होइन। आज हामी जति बोल्न सकिरहेछौँ नि यो डेमोक्रेट आएसी नै भयो। अब यो डेभलपमेन्टको हिसाबले हेर्ने हो भने केही विकासले विनाश ल्याउँछ भन्ने त सम्भव हो नि, हो नै हो, विकासले विनाश त ल्याउँछ ल्याउँछ।
विकास ल्याउँछ, ल्याउँछ।
किनभने हामीले यो डाँडापाखामा कति खेलेको मान्छे हो नि त हामी पनि होइन।
हो, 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 सबै खेला हो दाइ।
अब तिमी पनि खेल्या हो, म पनि खेल्या हो होइन। हामी नै यहाँ ढ्याङ्ग्रोले त्यो सुलपेज खेल्ने डाँडो यही होइन।
हो, हो, हो दाइ।
अब विकास भयो, प्लानिङ भयो, विकास त भयो नि त, प्लानिङ भयो, विकास भएपछि त्यहाँ घर घरमा बाटो पनि गयो होइन, सबै सुख सुविधा हो। तर पहिरोको जोखिम छ अहिले पनि, त्यो त विनाश हो नि त फेरि होइन। त्यो जम्मै गरिदिएपछि विकासले विनाश चाहिँ ल्याउँछ, तर विकास भएको छैन भन्नुहुन्न, विकास चाहिँ एकदमै भएको छ। टोखा नगरपालिकाको हाम्रो स्थानीय तहमा पनि अब अहिले झोरमा आनन्दले गाडी जान्छ, जान्छ नि। झोर हामी हिँडेर जाने मान्छे हो होइन, गाडी भन्ने नै चल्ने थिएन।
जान्छ। हो।
अब अहिले यही हाम्रै यही राजमार्गै जस्तो भइसक्यो अहिले त भनौँ होइन, रसुवा जाने मेन नाका नै टोखा नगरपालिकाको यही छहरे हुँदै जान्छ।
जान्छ।
त्यही भएर विकास भएको छैन चाहिँ भन्न मिल्दैन, विकास धेरै भएको छ होइन।
सस्टेनेबल डेभलपमेन्ट भएन।
हो, त्यो भएन, त्यो चाहिँ भएन, भएन, त्यो भएन, त्यो अलिक प्लानिङ पनि भएन होइन, नेतृत्वले प्लानिङ पनि गर्न सकेन होइन।
सस्टेनेबल दिगो विकास भएन। होइन, विकास।
अघि मैले भने जस्तो केलाई चाहिँ प्राथमिकता भन्ने भएन क्या होइन, जहाँ मन लाग्यो जे मन लाग्यो त्यो गरिरहेको छ क्या स्थानीय सरकारले। स्थानीय सरकारका अब भनौँ न जसको चल्छ स्थानीय सरकारमा उहाँहरूले आफू निकट मान्छे हेरिरहेछ या होइन उसको डेभलप गरिदिरहेछ, उसलाई फाइदा हुने काम गरिदिरहेछ। डेभलप चाहिँ भएको छ, नभए होइन, त्यो चाहिँ युज त फेरि त्यसले मात्र गर्दैन क्या, हामीले पनि गर्छौँ होइन।
गर्दैन।
तर कस्तो भने प्लानिङ वाइज गएन भन्ने मात्र कुरा हो।
एकदम अनम्यानर्ड, स्क्याटर्ड है।
हो हो हो, प्लानिङ वाइज गएन केही
अनि दाइ 74देखि यहाँसम्म आउँदाखेरि सर्भिस डेलिभरीमा चाहिँ कतिको पाउनु भएको छ चेन्जेस या हुन्छ नि?
होइन। एउटा यस्तो हो, सर्भिस डेभलप ऊ गर्ने भने चाहिँ डेलिभर गर्ने विषयमा चाहिँ के हो भने हिजोको भन्दा आज बेटर छ, त्यो चाहिँ मान्नुपर्छ है। किनभने हिजो सचिवले गरिरहेको थियो कार्यालयको काम, आज त वडा अध्यक्षले गरिरहेछ नि।
ओके।
वडा अध्यक्ष भने त भोलि तिमी हुनसक्छ, भोलि म हुनसक्छु, भोलि यहीँको ऊ हुन्छ नि त।
हो, हो, हो।
तर सचिव भने त एउटा कर्मचारी हो नि, जहाँको जहाँ पनि आइसक्छ नि, आउनु सक्छ नि होइन।
हो।
उसलाई हाम्रो ठाउँको माया थिएन क्या, हुँदैन भने क्या, किनभने उसको ठाउँ अन्त छ, उसले आफ्नो ठाउँ बनाउँछ नि। तर वडा अध्यक्ष भने चाहिँ यो उसको आफ्नै ठाउँ हो होइन, उसले बनाउने जस अबजस लिने उसैले हो। भोलि पनि यो वडा अध्यक्ष हुँदा यो भएको थियो, यो वडा अध्यक्ष हुँदा यो भएको थियो भन्ने त हुन्छ नि। त्यही भएर उसले आफू दायित्व बोध गरेर काम चाहिँ गर्छ भन्ने लाग्छ त्यसमा चाहिँ।
दाइ मैले बुझेँ दाइ।
त्यसमा
दाइ 43 वर्ष हुनुभयो।
हो,
दाइको घरमा धारा छ?
म कहाँ धारा चाहिँ त्यो लाइनको धारा छ, हो हो धाराको छ, हो के को छ,
लाइनको त्यही धाराको त्यो होइन, केयुकेएलको धारा छ होइन? दाइ धाराबाट पानी सर्लक्क थापेर पिउन सक्नुहुन्छ?
सक्दैन, त्यो सक्दैन। थापेर पिउने मात्र होइन, थापेर खाना बनाउनै सक्दैन होइन, खाना बनाउन पनि योग्य छैन भन्ने लाग्छ क्या। त्यो त पाक्न त हाम्रो कति डिग्रीमा पाक्ला त खाना पाकिसकेपछि त्यसका
अनि विकासको परिभाषा भनेको सडक मात्रै हो त दाइ?
होइन। पानीको विषय के हो भन्यो भने अब यहाँ हामी जनसङ्ख्या पनि धेरै छ होइन। अब यो केक्युएलले पनि अझ मैले त कस्तो बुझ्दैछु भने पैसा केक्युएलले लिन्छ, खानेपानी संस्थानले लिन्छ, तर त्यो धाराको पाइप हाल्ने बेला स्थानीय सरकारसँग गुहार्छ क्या। त्यो सरकार हाम्रो पैसा भयो नि त त्यो त होइन।
हो, हो।
स्थानीय सरकारले दिने भनेको पैसा त जम्मै हामीले ट्याक्स तिरेको पैसा हो नि त होइन, सबै जनताले ट्याक्स तिरेको पैसा नि।
हो, हो।
हामी त्यो पाइप पनि हामी हाल्छौँ र त्यो धाराबाट हावा आयो भनौँ न, अब पानी पनि के आउँछ र, अहिले त जम्मैलाई थाहा छ, हावा आएको पैसा पनि फेरि हामी नै तिर्छौँ क्या, बुझेनौ? अनि अब पानीको गुणस्तरको कुरा त जसले नै भनिहाल्यो होइन, उनीहरूले अब के के त्यो ऊ हालेर पठाएको त भन्छन्, तर डाइरेक्ट खान सक्ने स्थिति त छैन, छैन नि।
छैन है।
बरु कुले खानीबाट आएको पानी राम्रो होला, हाम्रो यो बोरिङ गरेको पानी अझ खराब छ।
ल ठिक छ, पानीको कुरा। दाइ 43 वर्ष हुनुभयो, स्थानीय तहमा दुई तल प्रत्याशी भएर दाइले चुनाव लड्नु आकाङ्क्षी, प्रत्याशी, आकाङ्क्षी हो, आकाङ्क्षी, सरी।
आकाङ्क्षी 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 प्रत्याशी भनेर चाहिँ चुनाव लडेकै हुन्छ, आकाङ्क्षी
दाइको 8 नम्बर वडामा सामुदायिक विद्यालय छ।
छ।
दाइको बच्चा कतिजना छन्?
मेरो एउटा दुईवटा छोरी हो, एउटा चाहिँ भर्खर 9 महिनाको भयो, पढाएको छैन।
सानो छ। ठुलो छोरी ठुलो भयो, एसएलसी 11 पढ्छ।
अनि ठुलो छोरी चाहिँ 11 पढ्छ,
सामुदायिक स्कुल पढ्यो?
पढेन, यो सामुदायिक स्कुल पढेन।
पढाउन सक्ने स्थिति छ?
सामुदायिक स्कुलको हिजोको स्थिति र आजको स्थितिमा चाहिँ टोखा 8को हकमा भने मैले समग्र टोखा नगरपालिका पनि पऱ्यो भने भनौँला, तर टोखा 8को हिसाबमा पढाउन सक्ने स्थिति अहिलेको वातावरण बनाएको छ।
हजुर। ओके।
अहिलेको जालुपा स्कुल भनेको टोखा नगरपालिकाभरि उत्कृष्ट, अहिले जिपिए 4 सुद्धा ल्याउन सक्ने स्कुल, त्यतिको स्कुललाई अन्डर एस्टिमेट गर्न मिल्छ र? मिल्दैन नि। मलाई अहिलेको वातावरण हिजो थिएन,
हिजो थिएन।
हिजो तिमी हामी पढ्दाखेरि चाहिँ केही पनि थिएन, तर आजको वातावरण चाहिँ छ। आज चाहिँ हामीले ढुक्क भएर हाल्न सक्छौँ,
भनेपछि दाइ सानो छोरीलाई जालपा स्कुल हाल्नुहुन्छ?
त्यो विचार गर्न सकिन्छ।
के विचार कस्तो अब छ भनेर भनिसके पछाडि?
यस्तो फेरि हाम्रो समाज कस्तो छ भने पितृसत्तात्मक भन्छ नि, त्यस्तो छ क्या।
हजुर।
छोरी भएपछि सरकारी हाल्यो, छोरो भएपछि बोर्डिङ हाल्यो भन्ने एउटा मेन्टालिटी पनि छ क्या, हो छ नि। त्यो अहिले तिमीले हामीले अस्वीकार गरेर त हुँदैन नि, होइन?
छ। हुँदैन।
त्यो छोरी थियो, त्यसले के पैसा खर्च गरिदियो, सरकारी हालेछ, होइन, छोरा भए त बोर्डिङ लगाएर हाल्थ्यो होला नि त्यसले, छ क्या पितृसत्तात्मक मा अहिले पनि हामी बाँचेका छौँ क्या। कस्तो भने तिमी हामीले भन्दैनौँ, अहिले मैले भनिहालेँ नि एजुकेटेडले भन्दैन, अहिले पछिल्लो फेजका जुन युवाहरूले चाहिँ त्यो कुरा गर्दैन, तर जो पछाडिका हुन्छ नि उहाँहरूले चाहिँ के भने ल ऊ राजनीति गर्ने भन्थ्यो आफै ऊ त्यस्तो छ, हेर छोरी भए भएर यसले सरकारी स्कुल हाल्यो हो नि, छोरा भए त बोर्डिङ हाल्थ्यो यसले, त्यस्तो पनि हुन्छ होइन।
भनेपछि त्यसको कारणले गर्दाखेरि
तर होइन, त्यसको कारण पनि होइन। मैले भन्न खोजेको के हो भने हिजोको दिनमा त्यसरी हालिएन, नहालिएको पनि हो। एउटै छोरी हो मेरो पहिला, अब अहिले भर्खर एउटा 11 पढ्छ, अहिले एउटा 9 महिनाको हो भनेपछि कति डिफ्रेन्स होला तिमी आफै होइन, धेरै डिफ्रेन्स छ।
9 महिनाको त धेरै डिफ्रेन्स छ।
अनि त्यही भएर मैले के भने त्यो भएर अब भोलिको दिनमा चाहिँ त्यो विचार गर्न सकिन्छ।
यो सामुदायिक विद्यालय स्थानीय सरकार आइसकेपछि राम्रो भएको हो कि समयको माग सँगसँगै राम्रो भएको हो?
स्थानीय सरकार आएपछि राम्रो हुन्थ्यो भने त हाम्रो टिलिङटार छ, यहाँ झोरको बौडेश्वर छ होइन, अब यहाँ मनोरम छ, धेरै छ नि त टोखा नगरपालिकाभित्र, छैन र?
छ।
तर रिजल्टको हिसाबले हेर्ने हो भने त जालुपा जति राम्रो त कोही छैन नि।
नौवटा इन्फ्रास्ट्रक्चर रिजल्ट बेसिसमा गर्दाखेरि।
रिजल्ट बेसिसको कुरा गरेँ मैले। अनि मैले भने कस्तो हो भने जो जिम्मेवार हो त्यसले अलिकति दायित्व बढी लिइदियो भने त उत्कृष्ट हुने रहेछ नि त। त्यो त स्थानीय सरकार होस् कि सरकार कर्मचारीले चर्काएको सरकार होस् होइन, त्यसले त फरक पार्दैन। त्यसमा चाहिँ चलाउने मान्छे, त्यसभित्रको त्यो म्यानेजमेन्ट भनौँ न, म्यानेजमेन्ट राम्रो भइदियो भने त स्कुल राम्रो हुने रहेछ नि त। अझ अहिले टिलिङटार पनि राम्रै छ जस्तो देखिन्छ होइन। हिजोको भन्दा त अरू पनि बेटर भएको हो, होइन भन्न मिल्दैन, हिजोको भन्दा त अरू पनि बेटर भएको हो। तर जालुपा चाहिँ बोर्डिङ स्कुलको क्याटेगोरीमा राख्दाखेरि पनि फरक पर्दैन, बोर्डिङ स्कुलहरू मध्येमा पनि राम्रै हुन्छ,
भने हामी कान्छी छोरीलाई त्यहाँ पढाउन सक्ने इन्भाइरोमेन्ट बन्न सक्छ।
बन्न सक्छ।
सही हो। दाइ हामी 43 वर्ष भयौँ। हाम्रो वडामा एउटा हेल्थ पोस्ट पनि छ, प्राथमिक उपचार केन्द्र।
छ छ
हामी कहिले गएर उपचार गरेका छौँ रिसेन्ट टाइम्समा?
म धेरैचोटि गरेँ, रिसेन्ट गइरहेको छु। एकचोटि सोध, मेरो रेकर्डमा त्यहाँ अहिले पनि हेरे हुन्छ, म टाइम टाइममा औषधि लिएर गइरहेको हुन्छु क्या, म आइरहेको हुन्छु क्या टाकनटुक हो।
दाइ के गर्न दाइ? ए हो।
मैले मेरो अहिले हेल्थ पोस्टमा जम्मै खोप छोरीलाई त्यहीँ लाउँछु, म कुनै हस्पिटल जान्न होइन, हो हस्पिटलले नै लाउँछ हो।
खोप त आजकल त धेरै सबै ठाउँमा लगाइन्छ, सरकारले फ्रीमा दिने खोपहरू।
म अनि हेल्थ पोस्टमै ल्याउँछु लाउँछु होइन, अनि म हेल्थ पोस्ट आउँछु, त्यो औषधिहरू पनि लिएर गएको होला, त्यहाँ औषधि लिन जाँदाखेरि सर नाम भनिदिनु न भन्छन् तिनीहरूले, कम्प्युटर रेकर्ड पनि हुन्छ क्या त्यो, बुझेन, लिएर गएँ भनेर मात्र भएन नि त होइन, त्यहाँ मेरो रेकर्ड पनि होला।
हजुर।
म औषधिहरू आफूलाई चाहिने जस्तै यो ज्वरो आएको सिटामलहरू जस्तो, इयर ड्रपहरू जस्तो होइन, यिनीहरू म आएर लिएर अब उनीहरूसँग उपलब्ध नभए औषधि त किन्नै पऱ्यो होला होइन, अब नहुन पनि सक्छ नि त।
हजुर। ए ओके। हजुर। हो।
अनि छ गएको छु, म आइरहन्छु।
होइन दाइ जानु भएको छ। दाइ अब मैले यसमा यसो क्वेसन सोधिहालेँ, कस्तो छ दाइ? सबैजना गएर उपचार गर्न सक्ने छ?
अब अहिले पछिल्लो फेजमा औषधिको हिसाबमा चाहिँ सबै औषधि सरकारले पनि नदिया हो या यहाँ उपलब्ध हुन नसकेका हो होइन, अब आर्थिकका पनि कुरा होला नि त्यस विषयमा होइन, गर्न सक्ने चाहिँ दक्ष चाहिँ छन् जस्तो लाग्छ। अब कस्तो, अब टिबी ठुलो ठुलो रोगको जस्तो हो भने क्यान्सरहरू जस्तो त अब यहाँ नहुने कुरा त्यो ठुलो कुरा गर्नु भएन, तर प्राथमिकमा चाहिँ राम्रै छ।
हुँदैन त्यो। प्राथमिक स्वास्थ्य उपचार राम्रो छ।
प्राथमिकमा चाहिँ तपाईँ हामी ड्रेसिङहरू गर्न जाने जस्तो भयो होइन।
हजुर हजुर।
अब यो खोपको विषयहरूमा मैले भनिहालेँ, अब यो 18 गते 18 गते सधैँ खोप लाउँछ हाम्रो यो जालुपा हेल्थ पोस्टले, किनभने मेरो छोरी भए भएर नि मैले थाहा पाएको हो यो विषय चाहिँ होइन।
हो हो। हो हो।
18 गते महिनाको एकचोटि लाउँछ सधैँ होइन, त्यो म नि आउँछु त्यहाँ, अब अरू पनि त्यहाँ भिडभाडै देखिन्छ होइन, अब जनताको विश्वास भएर न आएको हो नि।
होइन देखेको छु मैले। हो हो। भविष्यमा हाम्रो वडाको हस्पिटल जस्तो प्राथमिक उपचार केन्द्र होइन दाइ यदि वडा अध्यक्ष हुनुभयो भने एउटा सानो हस्पिटलको रूप लिन सक्छ होला दाइ?
अब यस्तो हो, यो विषय भनेको अब अहिले बोल्ने विषय हो जस्तो लाग्दैन।
सम्भव छ?
सम्भव त इच्छा शक्ति अघि नै भने मैले, भोलि मैले अहिले पनि त्यो हेल्थ पोस्टको लागि अस्ति प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुँदाखेरि एउटा प्रपोजल पठाएको छु क्या। म हेल्थ पोस्टको म्यामसँग बसेको छु, वडा अध्यक्षज्यूसँग बसेको छु हिजो पनि होइन, हामीले एउटा प्रपोजल पठाएको छौँ। त्यो प्रपोजल अनुसार यो पुस माघतिरको के बजेट हुँदो रहेछ के त्यसमा मिलाउने भन्ने कुरा थियो।
ए हजुर।
अब जेएनजी आन्दोलनले सरकारै ढलिसक्यो होइन, अब यो के हो, यो सम्भव हुन्छ हुँदैन थाहा छैन।
हजुर।
त्यतिखेर पनि पहल गरेर मान्छे हामीले यता अगाडि ट्रस्ट हालेर त्यहाँ सक्यो भने अझ वडा अध्यक्षज्यूले यो किमो जस्तो चलाउँ भन्नुभएको थियो, तर मन्त्रालयले चाहिँ किमो चलाउन चाहिँ गाह्रो हुन्छ भनेको थियो। हामीले नै सिफारिस लिएर गएको थियौँ होइन, सिफारिस, तर तपाईँहरूको ट्रस्ट हालिदिन्छौँ त्यहाँ, तपाईँहरूको मेसिनहरू त्यो जुन ल्याबहरू जस्तो त्यो जम्मै नै उपलब्ध गराइदिन्छौँ भनेको थियो।
हजुर हजुर।
अब सरकार नै छैन, अब यो विषयमा चाहिँ अब 100% नबनाऊ, अझ हामी एकचोटि पहल गर्छौँ, दाइ यसरी बोलेको थियो के हुन्छ भन्छौँ होइन। अब हिजोको अब निवर्तमान भनौँ न अब स्वास्थ्य मन्त्रीज्यूलाई, अब अहिले त उहाँ सांसद पनि हुनुहुन्न होइन, अब जम्मैको ऊ भइसक्यो। त्यही भएर अब यो विषयमा चाहिँ अब मैले गरेको छु
इच्छा शक्ति भयो भने चाहिँ एउटा सानो हस्पिटल भएर वडाको मान्छेहरूको लागि ओपिडी, डक्टर बस्ने ओपिडी होइन, अनि प्राथमिक उपचारहरू हुन सक्ने ठाउँ छ।
हुन्छ, गर्न सकिन्छ। छ छ छ सम्भव छ, किनभने अब अर्को एउटा किन सम्भव पनि छ भने हाम्रो वडा कार्यालयले अहिले नयाँ वडा भवन बनाउँदैछ।
सम्भव छ होइन?
अब त्यो वडा भवन तयार भइसकेपछि हामी तल जान सक्यौँ भने त त्यो त जम्मै हेल्थ पोस्टको हो नि त, माथिको त सबै होइन। त्यो हो भने त त्यहाँ त हामीले त बिरामी नै राख्न नि सक्छौँ नि त होइन। माथि रुमहरू छ हामीसँग त्यहाँ 3-4वटा त अहिले पनि रुम छ नि त। जुन ओडाले चलाइरहेको रुम त सबै हेल्थ पोस्टको हो नि त भोलि होइन। त्यो भइसकेपछि त्यहाँ हामीले बेडहरू पनि चलाउन सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ चाह्यो भने।
है। बेसिक स्कुल, बेसिक हस्पिटल होइन, खानेपानीमा घरमा धारामा सर खोलेर खान मिल्ने पनि धारा, बाटो हिँड्दाखेरि फुटपाथ, वरिपरि जङ्गल होइन, मजाले सास फेर्न पाउने अधिकार, बेसिक अधिकारहरू स्थानीय तहले नै सुरक्षित गर्नुपर्छ जस्तो लाग्छ मान्छेको। जुन बेसिक अधिकार भनेको फेरि बोल्न पाउने अधिकार, यस्तो भन्दा पनि बाँच्न पाउने अधिकारहरू हुन्छन् नि होइन। बाँच्न पाउने अधिकारमा त घाँस, बाँस, कपास, श्वास होइन, यी सब यी सर्लक्क गर्दाखेरि भनेपछि भोलि दाइ यदि वडा अध्यक्ष भइहाल्यो भने दाइसँग ठुलो एक्सपेक्टेसन राख्ने भयो जस्तो मैले।
होइन, अब तिमी त हो, हामी भने युवा हो, मैले अघि पनि भनिहालेँ, हामीसँग त सबैको एक्सपेक्टेसन हुन्छ क्या, वडाभरिका वडावासीकै हुन्छ क्या, युवा आइदिया भए गर्छ, यसले भए गर्छ भन्ने त हुन्छ त युवामा। अब अहिले देखियो नि त जस्तो होइन, अहिलेको पछिल्लो फेजको जुन घटनाक्रम छ नि त्यसले पनि देखाउँछ क्या युवाले नै हो गर्ने, यो देश बनाउँछ भने युवाले बनाउँछ, नत्र कसैले बनाउन सक्दैन।
सक्दैन होइन। जुनै जहिले पनि देशमा पहिलेदेखि हेर्दा 7 सालमा पनि क्रान्ति हुँदाखेरि बिपी गणेशमानहरू सबै युवा नै हुनुहुन्थ्यो। त्यस पछाडि 47 सालमा पनि क्रान्ति हुँदाखेरि अहिलेका नेताहरू युवा नै थिए। 62-63मा पनि माओवादीले क्रान्ति गरेर सात दल आउँदा तिनीहरू नै युवा नै थिए। यो सबै युवा त युवा नै हुन् दाइ। दाइ स्थानीय तहमा यति सक्रिय हुनुहुन्छ कि अब मैले त दाइलाई आज हामी यहाँ बोल्नलाई पनि दाइसँग एक हप्ता 10 दिन भयो। भ्रष्टाचार कस्तो छ दाइ?
भ्रष्टाचार चाहिँ अब हिजो कर्मचारीले चलाएको राज्य हो यो होइन, कर्मचारीले सिकाइसकेका छन् यहाँ होइन। यो जम्मै कर्मचारी तन्त्र नै एकचोटि राम्रोसँग रिफर्म हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। किनभने अब कहाँबाट आउँछ, कसरी आउँछ, सेटिङ यहाँ त अब कस्तो भने नैतिक भ्रष्टाचारै हुन थालिसकेको छ क्या, बुझेनौ? जस्तै अब कस्तो देखिन्छ भने भ्रष्टाचार होइन जस्तो पनि देखिन्छ, तर भ्रष्टाचार नै भइरहेछ।
लाइक इक्जाम्पल,
लाइक इक्जाम्पल कस्तो भने अब तिमीले कुनै ठेक्का लिँदैछौ, ठेक्का लिँदाखेरि तिमीले 3 रुपियाँमा सक्छौ भने सरकारले त्यसको रेटै 5 रुपियाँ राख्दै हुन्छ क्या। 2 रुपियाँ किन राख्यो भने कर्मचारीलाई खानलाई, त्यो भ्रष्टाचार त होइन नि त फेरि होइन, 5 रुपियाँ हो होइन, सरकारले 5 तोकेको छ, तर त्यो 3 रुपियाँमा सकिन्छ क्या, ठेकेदारले 3 रुपियाँमा सकिदिन्छ क्या, 2 रुपियाँ कसलाई, कर्मचारीलाई हो क्या। त्यो चाहिँ नीतिगत भ्रष्टाचार भनौँ न, नैतिक होइन, नीतिगत भ्रष्टाचार हो त्यो होइन। यसो हेर्दा भ्रष्टाचार पनि होइन होइन, अब त्यो कुनै अख्तियार लाग्दा नि लाग्दैन, कसैले हेर्दा पनि होइन, तर त्यसरी पनि राम्रै भ्रष्टाचार भइरहेछ।
अरू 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 भ्रष्टाचार स्थानीय तहमा कस्तो भ्रष्टाचार?
स्थानीय तहमा भ्रष्टाचारको कुरा के गर्ने, तिमीले मैले भने के भने अब अहिले तिमी हामी गयौँ भने जे काम पनि हुनसक्छ, किनभने तिमी हामी भने चिनिएको अनुहार होइन, ऊ हामीलाई रोक्दैन। तर जो एउटा सोझो होइन, एउटा सोझो जो जनता जान्छ नि त्यसलाई कति घुमाउँछ भन्ने कुरा त्यो घुम्ने व्यक्तिलाई थाहा छ क्या।
होइन, हामीलाई त मलाई त रोक्छ
त्यसले केही उसलाई फाइदा हुने, लाभ हुने काम गरिदियो भने त्यो काम हुन्छ फेरि त्यही स्थानीय तहबाट, यदि होइन भने हुँदैन। तिमी हामी गयौँ भने अब जस्तै हामी जस्तो अब एक्टिभ राजनीति गयौँ भने त्यो हुँदैन फेरि, किनभने हो त।
त्यो पनि त एउटा भ्रष्टाचार हो नि
मैले भ्रष्टाचार त भने त, मैले भने त त्यो जो अलिकति निमुखा छ तिनीहरूलाई चाहिँ पेलेकै छ होइन। अब अलिअलि आर्थिक लाभ, अब अरू अरू कुनै लाभ पनि हुन्छ नि, आर्थिक मात्र हुँदैन लाभ त होइन, हो लाभ हुने काम भयो भने भइरहेछ, त्यो भने त भ्रष्टाचार होइन र, भ्रष्टाचार हो नि। यो त स्थानीय तहमा हाम्रोमा मात्र होइन क्या, देशै व्यापक छ क्या।
यो कर्मचारीले
काठमाडौँमा पनि छ है दाइ?
किन नहुने, कसरी भएन भन त, अहिले हेर न।
मै फेस गरेको छु दाइ।
अनि हो,
छोरीको नाबालक परिचय पत्र बनाउन गएको, वडामा बसेँ, लगभग 6 घन्टा जति लाग्यो दाइ मलाई कुर्सीमा बसेर केही नबोलिकन कुर्सीमा बसिरहँदा होइन, त्यो केही नबोलिकन है, कसैलाई नभन्दाखेरि आफ्नै स्थानीय तहमा दाइ वडा अध्यक्ष छन् होइन, भाइ वडा सदस्य छ, अनि तिनीहरू आउँछन् जान्छन् होइन। मैले यो मेरो काम त अब वडा सचिवले गरेर जाने त्यो होइन, सबै त्यहाँबाट निकाल्नु पर्ने।
गर्ने हो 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 हो
ठ्याक्कै कुर्सीमा ठ्याक्कै त्यो राउन्ड टेबल छ नि दाइ, 6 घन्टा बस्यो।
हो ल अनि
लास्टमा भाइले आएर दाइ के गर्न आएको भने छोरीको नाबालक परिचय पत्र बनाउन आएको भनेर त्यो भाइ उसले जबसम्म मलाई विजय हाम्रो भाइले भाइ दाइ भनेर भनेन नि तबसम्म उहाँले मेरो त्यो फर्म प्रिन्ट पनि गर्दैनन्।
हो र हो, यस्तो त्यो पनि नीतिगत भ्रष्टाचार हो नि त, होइन?
हो दाइ, र यो
हो, त्यो पनि यस्तो धेरै छ। अब यो कुरा गरेर साध्य नै छैन क्या, यो राज्य नै जम्मै भ्रष्टाचारले चलाए जस्तो देखिन्छ होइन हेर्दाखेरि। त्यसो हेर्दाखेरि जताततै भ्रष्टाचार भ्रष्टाचार छ।
अनि दाइ वडा अध्यक्ष भएर आउनु भएपछि भनी चाहिँ अनि यो कन्ट्रोल गर्न सकिन्छ त दाइ?
अब यो हामी हाम्रो तहबाट चाहिँ बेस्ट गर्छौँ होइन, हामी भने मैले अघि नै भनिहालेँ, हामी भने युवा हौँ, हामी हाम्रो तहबाट बेस्ट गर्छौँ। अब कर्मचारीले भित्रभित्रै सेटिङ मिलाएर हानिदियो भने त होइन त्यो हुनसक्छ नि त होइन।
हुनसक्छ।
स्वच्छ नियत लिएर गएको अहिले पनि छन् राजनीति गर्ने मान्छे, स्वच्छ नियत लिएर गएको छ क्या, तिनीहरूलाई सिकाइदिएको छ क्या त्यो कर्मचारीले, लोभमा पारिदिएको छ क्या, प्रलोभनमा पारिदिएछ, कतिलाई थाहा नै नदिई हानिदिरहेको छ कर्मचारी होइन।
भनेपछि मेन भनेकै जो आए पनि कर्मचारी मात्रै भन्छ दाइ होइन। यो स्थानीय तहदेखि राष्ट्रिय स्तरको राजनीतिसम्म पनि जोसँग कुरा गर्छु जतिसँग सबजना कर्मचारी कर्मचारी कर्मचारी। यो दोष अर्कालाई दिएको हो कि साँच्चीकै नै रियालिटी नै त्यही हो?
यसरी बुझ न, हिजोको र आजको परिस्थितिमा एकचोटि हेरौँ न। मैले भने हिजो जब स्थानीय सरकार नहुँदाखेरि जब कर्मचारीले राज्य चलाएको थियो नि, त्यतिखेर हो क्या भ्रष्टाचार एकदमै मौलाएको, बुझेनौ? अहिले पनि त्यो पिरियडमा मौलाको भ्रष्टाचार अहिले हामीले निर्मूल गर्नै सकेका छैनौँ क्या। अब यहाँ जो राजनीतिक आए पनि भ्रष्टाचार गर्दिनँ नै भन्छ नि, कसले गर्छु भन्छ र, होइन?
भन्छ भन्छ।
त्यसको पछाडिका ब्याकग्राउन्डहरूले देखाउँछ नि त, होइन? त्यसका हरकतहरूले देखाउँछ, त्यसका आर्थिक चलखेलले देखाउँछ। हिजो त्यसको आर्थिक स्थिति कस्तो, आज कस्तो, त्यो राजनीतिको थाहा हुन्न र, हुन्न र? उसले त गरी कसले भन्छ र, त्यसले पनि त फरक पार्ला नि त, होइन? अब स्थानीय तहको तलब कति छ? 20,000 25,000 वडा अध्यक्षको कति छ?
त्यति।
वडा सदस्यको 8,000 9,000 कति छ? अहिले मान्छेले 1 लाख कमाउँदाखेरि भात खान पुग्दैन यो राज्यमा।
पुग्दैन, पुग्दैन।
छोरछोरी पढाउने, खाने, हस्पिटलको खर्च गऱ्यो भने 1 लाखले पुग्दैन भने त्यो 20-22 हजार तलब खाएको समय त पुरै दिनुपर्ने होला नि त वडा अध्यक्षले त, होइन?
पर्यो।
अरू काम त गर्दैन होला, होइन? अब उनीहरूको पछाडि अब मेयर उपमेयरको कति होला? मेयर 40-50 हजार, होइन?
त्यति हो।
उनीहरूको हाइफाई हुन्छ, होइन? अब अतिथि भन्ने होला उनीहरूको, मेयर भएपछि त्यही अनुसारले चल्नुपर्ने होला, उपमेयर भएपछि त्यही अनुसारले चल्नुपर्ने होला। अब उनीहरूको अहिलेको रहन सहन, हिजोको रहन सहन र आजको दान्नु पऱ्यो क्या फेरि। हिजो पनि अब राजा बादशाह गरी बस्या मान्छे आज त्यसै गरी बस्छ भने त्यसले भ्रष्टाचार नगरे हुन पनि सक्छ, हुँदैन त म भन्दिनँ, नहुन पनि सक्छ, होइन? तर आज र हिजोको, हिजो चाहिँ केही दिएन, आज चाहिँ राजा बादशाह जसरी हिँड्छ भने त त्यो 20,000को तलब 25,000को तलबले पुग्छ र?
पुग्दैन।
त्यो जनताले बुझ्दैन र? बुझ्छ नि त।
अनि जनताले हरेक ताल बुझ्छ, हरेक ताल फेरि किन जिताएर पठाउँछ दाइ?
होइन, उहाँ स्वच्छ नीति नियत भएर त होला नि, मैले भने होइन, सबैले त जित्दैन नि त, सबैले जित्छ त जित्दैन नि त। र अर्को एउटा कुरा के हो भने स्थानीय तह भनेको डाइरेक्ट जनतासँग ठोकिने तह हो। कुनै कुनै नहुने काम गरे गर्न पर्ने हुन्छ नि, त्यस्तो नगर्ने वडा अध्यक्ष नगर्ने मेयर पनि हुनसक्छ, होइन? पावरकै भरमा कसैले गराउन लागेको काम हुनसक्छ, होइन? त्यो नगर्ने वडा अध्यक्ष र मेयर पनि हारेको देखेँ क्या मैले। किनभने उसको दम्बले भन्दा पनि उसले नीतिभन्दा बाहिर नगइकन काम नगरेपछि यी स्थानीयहरूले पख मेरो काम नगर्ने भन्ने पनि देखियो क्या यहाँ पछिल्लो बेर त्यस्तो नि देखियो क्या, देखियो।
ए ओके, ए त्यस्तो पनि हुन्छ है?
अब हुन्छ हुँदैन भन्दा पनि देखियो, त्यस्तो दम्बले पनि राजनीति बिगारेको छ क्या अहिले, बुझेनौ?
है।
अब
दाइले फर्स्ट ह्यान्ड एक्सपिरियन्स, भ्रष्टाचारको एक्सपिरियन्स चाहिँ गर्नुभएको छ लाइफमा, राजनीति पनि गर्नुभएको छ होइन? 55 सालदेखि भनेपछि इलेक्टेड बडिज पनि नभएको टाइमदेखि आजसम्म आउँदा आज इलेक्टेड स्थानीय सरकार हुन्जेलसम्म दाइले फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्नुभएको छ भ्रष्टाचार कहिले?
मैले भनिहालेँ नि, म त बच्चैदेखि राजनीति गरेँ मान्छे, यो एरियामा उत्तम भनेपछि कसले चिन्दैन, उत्तम थापा भनेपछि कसले चिन्दैन, यो नगरपालिकामा चिन्दैन कि मलाई जहाँ पनि चिन्छ। त्यही भएर मसँग कसैले त्यस्तो डिल गर्नै सक्दैन र म पर्या पनि छैन।
कसले डिल गर्न सक्ने होइन? यो त यस्तो हो नि त भनेर
भनेपछि हामीले भ्रष्टाचार भएको छ भनेर चाहिँ मान्छेको रहन सहन त्यसरी चाहिँ एनालाइसिस गर्नु
त्यो एनालाइसिस हामीले भन्दा पनि जनताले भनौँ न। तिमी हामी त होइन, मैले नि भनिहालेँ नि, हिजोको र आजको रहन सहनले त फरक पार्ला नि त होइन, देखिएला नि त होइन।
होइन, दाइले गर्दा चाहिँ कसरी एनालाइसिस गर्नु? ए भनेपछि त्यो लाइफस्टाइल चेन्ज नगरिकन भ्रष्टाचार गर्यो भने त थाहा पनि पाउँदैन रहेछ नेपालमा।
हामीले गर्ने पनि त्यही हो, जनताले गर्ने पनि त्यही हो। त्यस्तो लाइफस्टाइल त्यो गर्नै सक्दैन, मानव हो नि त, गर्नै सक्दैन क्या त्यसले। पैसा किन थुपार्छ, सम्पत्ति किन थुपार्छ? हाई लाइफ उ गर्न त हो, रिस्क बाँच्नलाई होइन र?
बाँच्नलाई।
हो भने उसले देखाउँछ देखाउँछ क्या।
अनि घर नयाँ घरमा बसेर अर्का घरमा बसिरह भन्छ नि त अनि।
अब त्यो विषय चाहिँ अब अहिले खासै बोल्ने विषय हो जस्तो लाग्दैन मलाई चाहिँ होइन। अब त्यो समयले
होइन, धेरै जस्तो मान्छेले, धेरै जस्तो नेताको अब तपाईँले अहिले अब भनिहाल्नुभयो, अस्ति जेनजी आन्दोलनमा जलेका पनि कति छन् होइन।
जलेका छन्।
अनि
त्यो बाउआमाको पुर्ख्यौली पनि बालिदिएका छन् क्या रिसिपीको हिसाबले।
मैले भने पुर्खौली पनि बालिया छन्, नेताको पुरा महल महल बालिएको छन् होइन, अरबौँ खरबौँ पर्ने महल बालिया छन्, महलभित्र अरबौँ खरबौँ पैसा पनि जलेको छ, तर ब्याङ्कमा लोन 60-70 लाख लोन देखाइएको छ होइन।
हो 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 देखाइरहेछ, हो हो
अनि त्यो अब यस्तो यस्तो कुराले गर्दाखेरि अब के भन्ने दाइ, अब यो अलिकति असाइड राखौँ दाइ, डेमोक्रेटिक भ्याल्युज ले गर्दा कङ्ग्रेस जानुभयो होइन।
हो।
So what exactly is democratic values? किन डेमोक्रेट्स? What is democracy दाइ?
डेमोक्रेसी भने के हो भने अब अहिले हामी जति विरोध गरिरहेछौँ नि, त्यो डेमोक्रेटै हो क्या।
हजुर।
कस्तो भने बोल्न पाउने हक एउटा हो, तिमी हामी स्वतन्त्र छौँ अहिले, जहाँ पनि जान सक्छौँ, जे नि गर्न सक्छौँ, त्यो डेमोक्रेटले भएको। अब जे पनि बोल्न सकेका छौँ नि हामी। अझ अरू अरू पार्टीको नभनौँ, हिजो इक्जाम्पल हेरौँ न, होइन, कम्युनिस्ट पनि अहिले डेमोक्रेटै हो, डेमोक्रेट लाइनमै हिँड्छ। हाम्रो होइन, विदेशको नहिँड्ला, बाहिर देशको नहिँड्ला, तर नेपालको चाहिँ डेमोक्रेटै हो, कम्युनिस्टै, डेमोक्रेट कम्युनिस्टै हो क्या।
सबै नै हाम्रो हाम्रो डेमोक्रेटै हो।
जसले जे भयो भने प्रक्रिया मान्छ। जस्तै अब चाइनाको हकमा हेर, अहिलेसम्म चुनाव भयो भन्ने थाहा छ र लगभग लगभग सुनिँदैन क्या, जिते पनि एकलौटी हुन्छ क्या उनीहरूको होइन। अब हाम्रो यहाँ हेर अधिवेशन भइरहेछ होइन, एमालेको अधिवेशन भइरहेछ, माओवादीको अधिवेशन जस्तै भए पनि प्रक्रियामा त गएको छ नि उनीहरू होइन।
छ।
तपाईँहरू एकलौटी गर्ला, ल त नउठ्न पाउँदैनस् भन्ला, तर प्रक्रियामा त गएको छ नि। तर कङ्ग्रेसको हेर, कङ्ग्रेस भने प्योर डेमोक्रेटिक पार्टी हो होइन।
छ।
उसले डेमोक्रेट यो देशमा कसैले सिकाउँछ भने कङ्ग्रेसै हो होइन, अरूले दम्म नगरे हुन्छ। हाम्रो कङ्ग्रेसको पछि पछि लाग्ने हो अरू दलहरू डेमोक्रेटको हिसाबमा है, फेरि मैले अरूको हिसाबमा बनाएन होइन, डेमोक्रेटको हिसाबमा कङ्ग्रेसको पछि पछि लाग्ने दलहरू हो क्या।
डेमोक्रेट छ। हो, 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 हो।
अब डेमोक्रेटमा आज पनि सभापतिको विरोध महामन्त्रीले गरिरहेछ। जस्तै हाम्रो शेरबहादुर दाईले गरेका कामको चित्त बुझेन भने है राम्रो कामको फेरि समर्थन छ नि, त्यो जुन चित्त बुझ्दैन गर्न सक्छ नि। तर एकचोटि एमालेमा हेरौँ त, हिजोका दिनहरूमा हेरौँ त होइन, हिजो जो आफूसँग लड्यो अहिले त्यसले त पार्टी छोड्नु पनि बाध्यता भयो नि त।
है?
पार्टी सभापति जो लडिरहेको थियो हिजो भीम रावललाई भनौँ न, मैले अब अहिले नाम नखोलौँ भनेको थिएँ, ठिकै छ।
हो, हो, हो। होइन, ठिक छ, ठिक।
अब भीम रावल एमालेमा हिजो केपी बासँग अध्यक्ष लड्या मान्छे अब अहिले त पार्टीबाटै निष्कासन जस्तो भइसक्नु भयो नि त, किनभने उहाँसँग लडेका कारणले हो नि त होइन।
है?
तर कङ्ग्रेसमा आजसम्म त्यस्तो हिस्ट्री कसैले देखाउन सक्छ?
हो, हो।
छ र?
छैन, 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 छैन।
छैन नि। हिजो सुवर्ण शमशेर कार्यवाहक सभापति हुँदाखेरि होइन, विशेष बिपीले विशेष महाधिवेशन बोलायो होइन र?
हो, हो, हो।
कङ्ग्रेस भने त्यस्तो पार्टी हो क्या। मैले भने डेमोक्रेट कसैले सिकाउँछ भने कङ्ग्रेसै हो होइन। डेमोक्रेट भने बोल्न पाउने आफ्नो हक अधिकारको विषयमा सुरक्षित हो होइन।
ओके।
अब यो देशमा कङ्ग्रेस डेमोक्रेट हो होइन, त्यही भएर म बच्चैदेखि कङ्ग्रेस बुझेको मान्छे, अनि म त्यही भएरै कङ्ग्रेस
है? कङ्ग्रेसको डेमोक्रेसी त एकदम ठिक हो दाइ, मलाई पनि I'm a very democratic person होइन।
हो।
विरोध गर्नु बेसिक मौलिक हक अधिकारको कुरा त विरोध गर्नु पाउनुपर्छ पार्टीको उसमा।
हो, विरोध गर्न पाउनुपर्छ।
तर अब दाइलाई फेरि यत्रो वर्ष 2047 2007 सालदेखि कङ्ग्रेसको राजनीति 2082सम्म आइपुग्दा अस्ति जेनजी आन्दोलनमा दाइहरूकै गृहमन्त्री हुनुहुन्थ्यो क्या होइन। यहाँसम्म आइपुग्दाखेरि कङ्ग्रेसले देशलाई गरेको कन्ट्रिब्युसन, नेपालको कङ्ग्रेसले देशलाई गरेको कन्ट्रिब्युसन लेखेर दिँदाखेरि दाइले एउटा अचिभमेन्ट हुन्छ नि, के जस्तो लाग्छ दाइ?
हेर न, अब अहिले लास्ट फेजमा डेभलपमेन्ट हेर न, हिजोको र आजको डेभलपमेन्टै हेर न। हिजो जब राज संस्था थियो होइन, र आज जब डेमोक्रेट भयो नि, हिजो जब पञ्चायत थियो, राज संस्था तिनीहरू हट्दै आएको हो नि त डेमोक्रेटमा त, डेमोक्रेसी त्यो आउँदाखेरिको यो विकास पनि छलाङ मारेको छैन र? छ नि त। अन्तर्राष्ट्रिय विश्वासहरू पनि हामीले पाछौँ।
कस्तो विकास दाइ?
विकास भनेको मैले भने तिमीलाई
पञ्चायतकालमा खोलेको सबै इन्डस्ट्रिजलाई निजीकरण गरेर बन्द गर्नुको विकास? मैले फेरि डिस्कस गरेँ होइन है, फेरि मैले दाइलाई पेले जस्तो इन्टरभ्यू जस्तो पनि होइन फेरि।
यस्तो त्यो होइन, त्यो होइन, ठिक छ, होइन होइन, ठिक छ, ठिक छ, होइन होइन होइन, ठिक छ।
होइन होइन, मैले भने विकास, मैले सर पृथ्वीलाई सर हेर्ने हो भने 1947 जब संसार चाहिँ यो इम्पेरियलिस्ट वर्ल्डको एउटा चङ्गुलबाट छुट्दै थियो जस्तो लाग्छ होइन, जस्तो इन्डिया ब्रिटिसले छोड्दै थियो, सबैले छोड्दै थियो नि, सबै देशहरूको कन्डिसन लगभग सिमिलर नै थियो दाइ, होइन?
मैले तिमीलाई भने
कोही सभ्यता ठुलो थियो, कोही देश धनी थियो, कोही देश गरिब थियो होइन। इभन अमेरिका त्यो 1947मा त्यो 45मा जब एटोमिक बम, उनीहरूको अलिकति टेक्नोलोजी अलिकति माथि हो, तर डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट वाइज हेर्ने हो भने उनीहरूको र हाम्रो स्थिति त्यति ठुलो डिफ्रेन्स थिएन क्या, होइन?
हो, फरक थिएन, थिएन, हो।
अब अहिले आइपुग्दाखेरि यहाँ 82सम्म आइपुग्दाखेरि हाम्रो देशमा दाइ अब डेभलपमेन्टको कुरालाई हामी ओभरपासलाई फ्लाइओभर भनिरहेछौँ। मैले भने लिनुभयो नि होइन, हामी एउटा जब 3 किलोमिटरको डिस्टेन्स घटाउने टनेललाई लिएर हामी पुरा ए गरिरहेछौँ होइन।
हो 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 हो, मैले बुझेँ।
15 वर्षदेखि स्टार्ट भएको फास्ट ट्र्याक आजसम्म बन्न सकेको छैन। पूर्व पश्चिम हाइवे आजसम्म ठुलो हुन सकेको छैन। त्यस्तो एउटा हाइवे त इन्डियाले एक दिनमा बनायो, 1000 किलोमिटरको हाइवे रेकर्ड राखिदिएको छ होइन।
हो हो
हामी कुन डेभलपमेन्टको कुरा गरिरहेछौँ क्या दाइ? यो 2007 सालदेखि होइन, 2082।
हो, मैले भन्न खोजेको चाहिँ के भने, अघि तिमीले भने जस्तो जुन यो बाटोघाटोको विषयमा हिजोको भन्दा त आज बेटर त केही भएको हो नि त हाम्रो देशमा, भएको होइन र? त्यो त हो नि त। जस्तै मैले अघि पनि इक्जाम्पल दिएँ, अब यो कर्णाली होइन, रुकुम, रोल्पा विषयहरूमा त्यहाँ पनि अहिले गाडी जान्छन् क्या, हामी जान्छौँ क्या।
जान्छन्, जान्छन्, जान्छन्।
त्यो चाहिँ अलिकति जे भए पनि हिजो अब हुन त समयले पनि माग्यो होला त्यो कुरा होइन। हिजो अहिले पञ्चायत भए पञ्चायतले चलाएर आए त्यो पनि बन्थ्यो होला है, होला त्यति, तर हिजो त थिएन नि, त्यो त डेमोक्रेट भएपछि नै, डेमोक्रेसी भएपछि नै आएको हो नि होइन।
होला। हो। ए डेमोक्रेसी भएपछि आएको समयको
मैले भने अनि हो समयको मागको मैले कुरा गरेँ।
माग समय सँगसँगै समय चक्र सँगसँगै विकास भएको कुरालाई पनि हामीले गरेको भनेर जुन मलाई चाहिँ त्यस्तो लाग्छ क्या। मैले इन्डिया दाइ, मैले 2007मा इन्डिया पुग्दाखेरि I guess Commonwealth, दिल्लीमा कमनवेल्थ भइरहेको थियो क्या दाइ। विकासको कुरा गर्छौँ नि हामी होइन, नेपालमा कमनवेल्थ भइरहेको थियो होइन, कमनवेल्थ हुनेवाला थियो दाइ 2009 2000, मैले ठ्याक्क एक्ज्याक्ट डेट बिर्सेँ होइन। अनि त्यति बेला चाहिँ इन्डिया एकदम फ्रिक्वेन्ट भिजिट, दिल्ली एकदम त्यो उपचारको क्रममा एकदम गइरहेको थिएँ। आज जाँदाखेरि कमनवेल्थको इन्फर्मेसन आयो, कमनवेल्थ गेम्स हुन आँटेको थियो, ठ्याक्क आयो होइन। दिल्ली यस्तो झुर थियो नि दाइ त्यतिन्जेलसम्म होइन। अनि त्यसपछि कमनवेल्थ हुने भयो नि त 6 महिना 5 महिना, 6 महिनामा दिल्ली इन्टरनेसनल मेट्रो सिटी भयो क्या दाइ, 6 मन्थ्सको टाइममा होइन। बुझ्नुभयो नि? हो, त्यो चाहिँ विकास थियो होला क्या।
यस्तो पनि हो, तिम्रो कसरी दाँच्नु पर्यो भने त्यो देशको जनसङ्ख्या र हामीमा पनि आकाश जमिन फरक छ, फरक छ नि त। किनभने उनीहरूले दिल्ली फोकस गरे, उनीहरूको दिल्ली भन्नु र हाम्रो काठमाडौँ भन्ने एउटै होला नि त।
होला।
मैले भने सिटी अलिकति सानो होला, तर उनीहरूको जनशक्ति त सबै त्यसमा लाउन पाइयो नि त।
होला।
तर हाम्रो त जनशक्ति नै थोरै छ, त्यसमाथि पनि हामी धेरै त वैदेशिक रोजगारमै जान्छौँ। अब राज्यको नीति पनि त्यही भयो होइन, नीति पनि त्यही भयो। अनि त्यही भएर पनि उनीहरूको डेभलपमेन्ट अलिक फास्ट भए जस्तो लाग्छ, देखियो होइन, हो पनि भए पनि छ। किनभने उनीहरूको अब भूगोल पनि हामीभन्दा कति गुणा ठुलो छ, कति गुणा ठुलो छ नि होइन।
छ, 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 छ।
उनीहरूको आय स्रोत पनि त्यही अनुसारले भयो। अब त्यो आकाश, त्यो आय स्रोतहरू उनीहरूले जम्मै दिल्लीमै खनायो होला, अरू सिटीमा नखनाएर। अनि त्यहाँको डेभलप अलि देखियो कि भन्ने पनि लाग्छ क्या मलाई।
है, मैले चाहिँ त्यो म चाहिँ दाइ खोइ किन किन म चाहिँ एकदम स्याड हुन्छु नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट देखेर दाइ। दाइको लागि म एउटा पर्फेक्ट इक्जाम्पल दिन्छु क्या दाइ होइन। दाइको घरको पुल, म्यारिगोल्ड पुलदेखि जाल्पा चोक, यो 10 वर्षमा होइन बाटो बन्ने कुरा त बाटो बिस्तारै बिस्तारै बन्दै गयो। 10 वर्षमा कति ताल पिच भयो दाइ त्यो बाटो?
हो, त्यो त्यही त मैले अहिले अघि नै मैले यो त जम्मै प्रसङ्ग निकालेँ त।
अनि होइन, मैले त्यही त मैले हामी विकासको कुरा गर्छौँ होइन, अनि मैले दाइलाई सोधेको क्वेसनबाट दाइ फेरि मोडिनु भयो।
मैले भने पहिला
मैले भने 2007 सालदेखि 2082 सालसम्म आइपुग्दाखेरि कङ्ग्रेसको कन्ट्रिब्युसन 2007 सालमा राणा फालेर राजा ल्याउनु पनि थियो होइन, या डेमोक्रेसी ल्याउनु पनि थियो। 47 सालमा डेमोक्रेसी ल्याउनु पनि, 63 सालमा राजनैतिक परिवर्तनको लागि चाहिँ कङ्ग्रेसको ठुलो योगदान यो देशले भुल्न हुँदैन राजनैतिक परिवर्तनको लागि।
हो हो हो
तर मान्छेको सेल्फ स्टिम बढाउन, विकास भनेको त मान्छेलाई अपलिफ्ट पनि गर्नु पर्यो नि, घाँस बाँस कपासको सुनिश्चितता दिनलाई होइन। एउटा त्यो गर्नको लागि त मैले त काहीँ केही नै देख्दिनँ, कुनै पनि पार्टीको केही पनि देख्दिनँ क्या खासमा।
एउटा कुरा चाहिँ के हो भने तिमीले भने जस्तो त्यस्तो केही नभएको भन्न पनि मिल्दैन। अब हुन त मैले आज बेस डाटा हेरिनँ पनि, तिमीसँग यसरी गफ गर्ने भए म एक दुईवटा प्रशिक्षणमा बसेको मान्छे होइन, डाटा विषय मैले भन्न खोजेको भने नेपालीको हिजो पञ्चायत हुँदाखेरि बाँच्ने उमेरको हद 60 लगभग छ, 58 60 60 छ।
होइन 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 होइन, मैले
अब अहिले 72 प्लस भइसक्यो।
लाइफ एक्सपेक्टेन्सी बढाएको छ, बढाएको छ, बढाएको छ, बढाएको छ।
मैले भने बुझेनौ, त्यो 72 भन्दा माथि छ। किनभने मसँग एउटा डाटा पनि थियो, मैले त्यो डाटा होइन अझ थाहा भयो हो, मैले भने मैले त्यो मात्र भने होइन।
होइन होइन, एभरेज लाइफ एक्सपेक्टेन्सी नै बढाएको छ। हो हो हो, लिट्रेसी रेट बढाएको छ, एभरेज लाइफ एक्सपेक्टेन्सी बढाएको छ,
तिमीले हो तिम्रो गरिबीको रेखामुनि बस्ने जनताको त्यो पनि बढाएको छ, त्यो पनि बढाएको छ, त्यो पनि डेभलपमेन्ट नै हो नि त होइन।
बढाएको छ, सबै बढाएको छ, छ छ छ
अब गरिबी मुनिका जनता हिजो 50% थियो, अहिले 5, 10, 12 होला होइन।
छ। हिजो भर्खर मैले स्वर्णिम वाग्लेको हेर्दै थिएँ, 56% डेमोक्रेसी भन्दा पहिला 56% थियो, अहिले चाहिँ हामी 0.3%को पभर्टी लाइन भन्दा त्यस एब्सोल्युट पभर्टीको कुरा।
हो थियो, हो हो त्यो भने त्यो त्यसलाई हो, त्यसलाई भने त एउटा उ नै होइन र। अहिले खानै नपाउने भन्ने जनता म देख्दिनँ देशमा, खानै नै नपाउने क्या, बरु एक छाक खाला त्यो फरक कुरा हो होइन, अलिक दुर्गमतिर खानै नपाउने जनता नेपालमा लगभग लगभग छैन। अब सडक बालबालिकाको कुरा गर्ने हो भने त्यो फरक विषय हो।
हो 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 हो।
यो उहाँहरूलाई त राज्यले काहीँ लगेर राखेर व्यवस्थित गर्ने, त्यो नि खान नपाउने हुँदैन। अब अहिले नेपालमा ढाँट्नुहुन्न, बाहिर कुकुरले सुद्धा त्यो मासु नहाले भात खाँदैन होइन। यो प्रसङ्गमा मात्र निक्लिएको कुरा हो क्या मैले भनेपछि। अब नेपालमा खानै नपाउने जनता छन् भन्ने मलाई लाग्दैन होइन। केही पर्सेन्ट अलिक गाउँतिर अलिक दुर्गमतिर होला भने त्यो पनि फेरि छँदै छैनन् पनि भन्न खोजेको होइन। अहिले मैले भनिहालेँ पर्सेन्टेजको हिसाबमा धेरै ऊ भइसकेको छ, धेरै सुधार छ।
मैले त्यो बुझेँ क्या दाइ, तर म चाहिँ यसलाई समयको माग र नेपालीहरू विदेश गएर काम गर्ने हो, तर वातावरण जस्तो गभर्मेन्टले दिनुपर्ने बेसिक कुराहरू धेरै कुराहरू छन् नि त, गभर्मेन्टले बनाएको कुरा क्या, गभर्मेन्टले चाहिँ गभर्मेन्टको पोलिसी हो विदेश गएर पैसा कमा भन्ने हो भने त कुरा छुट्टै भयो होइन, त्यो त कहिले पनि त्यो त नीतिमा राख्ने कुरै भएन होइन।
त्यो पनि हो, त्यो त हुँदैन, त्यो त राइट नीति नै होइन, हुँदैन।
तर नेपालमा कङ्ग्रेसको इतिहास आएदेखि कङ्ग्रेसको एउटा यस्तो नीति होइन, जुन नीतिले गर्दाखेरि चाहिँ देशले उन्नति गरेको छ, देशले प्रगति गरेको छ, जनताले प्रगति गरेको छ भन्ने केही त्यस्तो नीति छ?
एउटा कुरो चाहिँ म के भन्छु भने अघि तिमीले भने जस्तो जस्तै उद्योगहरूको विषयमा भन्यौ, उद्योगहरूको विषयमा के थियो भन्ने छौ भने हिजो सरकारले चलाएको उद्योगमा कर्मचारी नै बेमान थियो क्या, बुझेनौ मैले भनेको कुरा?
हो हो,
कस्तो भने 5 बजे जानुपर्ने कर्मचारी 3 बजे हिँडिदिन्थ्यो, काम गर्ने थिएन होइन।
त्यो त
राज्यले खल्तीबाट झिकेर तलब खुवाइरहेको थियो त्यो विषयमा होइन। अब त्यो कति दिन धान्थ्यो त्यसरी राज्यले, कति दिन धान्छ त्यसरी राज्यले धान्न सक्छ होइन? अब यदि त्यसले कमाएर राज्यलाई दिन्थ्यो भने त्यो बन्द हुन्थ्यो र?
हुँदैन थियो, हुँदैन।
हुन्थ्यो? हुन्थेन नि त। तर निजी क्षेत्रले ट्याक्स तिर्छ नि त, त्यही संस्था त्यही काम निजी क्षेत्रले गर्यो भने राज्यलाई ट्याक्स पनि तिर्छ, त्यो कर्मचारीलाई तलब पनि दिन्छ, घाटा खाएको कुरै आउँदैन होइन र? अनि मैले भने त्यही भएर मैले भने चाहिँ सरकारले उद्योग चलाउने होइन रहेछ भन्ने एउटा पाठ पनि होला मेरो हिसाबमा होइन।
हो, त्यही भएर निजीकरण होला होला होला।
अब हामी तिमी हामी
तर बाई दाइलाई मैले यो कुरा काटिहालेँ। त्यति बेला निजीकरण गरिएको आजसम्म त्यति बेला जुन कङ्ग्रेस गभर्मेन्ट आइसकेपछि निजीकरण गरेको उद्योगहरू आज लगभग कुनै पनि उद्योग बाँकी छैन।
होइन, अब यो त अब कर्मचारीहरूको अब उनीहरूले नगरी यस्तो यस्तो हो यो देश के
होइन होइन, निजीकरण गरेपछि मान्छेले पायो नि प्राइभेट। मलाई त त्यो नेपालको one of the biggest scam जस्तो पनि लाग्छ क्या।
हो, म भनिदिन्छु यो विषयमा नि भनिदिन्छु। यो देश कस्तो भयो भने अघि पहिल्यै तिमीले भने जस्तो 50 लाख त यहाँ कार्यकर्ता छ क्या, यो देशमा नेता छ क्या, बुझेनौ? छ नि, तिनीहरू त केही काम गर्दैन नि।
छ।
गर्दैन नि। तिनीहरूले नै अब जस्तै चन्दाका नाममा होला होइन, पार्टी चलाउने केही कामको लागि भन्ला होइन, अब त्यस्तोको लागि दुःख दिएर पनि केही उद्योगहरू त बन्द भएको छ नि यो राज्यमा, भएको छ नि होइन। यो धेरै दल खोल्नु पनि अभिशाप हो, बुझ्नु, धेरैले राजनीति गर्नु पनि अभिशाप हो होइन राज्यको लागि होइन।
थोरै
जो अलिकति डेलिकेट नभइकन म पैसै कमाउँछु भनेर नि राजनीति गर्ने मान्छे छ नि त यो देशमा।
मैले देखाएको छु दाइ थुप्रै मान्छे अहिले।
हो, मैले भन्न खोजेको के भने त्यस्ता मान्छेका कारणले गर्दाखेरि केही उद्योगहरू पनि बन्द भए, धेरै उद्योग बन्द भए भनौँ। अब विदेशी लगानी आउन छोडिसक्यो, लगभग छोडिसक्यो, हो हो।
लगभग अहिले फेरि नयाँ ट्रेन्ड छ, एफडिआई आउँदैछ अहिले पनि। हजुर।
अब त्यसरी अब तिनीहरूलाई चाहिँ राज्यले कसरी विश्वस्त पार्ने त? अब यस्तै हिजो जिएनजी आन्दोलन जस्तै हिल्टन होटेल होइन जल्यो नि त। अब त्यो जयवीर सिंहको हो होइन थाहा छैन, हावाभरमा बालिदिने, त्यो त हो भनी पनि बाल्नुहुन्न क्या। त्यो राज्य सरकारीकरण गर न यदि भ्रष्टाचार हो भने, होइन र? राज्यको सम्पत्ति हो नि त त्यो, बालिदिएर सिद्धाइदिने।
हो
न्यायालय त बल्यो होइन।
बल्यो बल्यो दाइ।
अब यस्तो देश छ,
एनिवे ठिक छ, ठिक छ दाइ। भदौ 23-24 कसरी लिनुहुन्छ दाइ?
यो समयको माग पनि होला होइन, अलि थिचो मिचो जस्तो हुन्छ नि, त्यो छ नि एउटा रूढिबाजी भने जस्तो होइन, त्यो अलिकति म नभई केही हुँदैन भन्ने एउटा दम्ब पनि होला होइन। त्यो दम्बको अन्त्य हो यो चाहिँ हो। यो एउटा कुनै दम्ब थियो, त्यो दम्बको अन्त्य हो। युवाले परिवर्तन चाहन्छन् भन्ने एउटा सन्देश पनि हो त्यो 23 गते, भदौ 23 गते होइन। अनि युवाले केही गर्न सक्दो रहेछ भन्ने एउटा सन्देश पनि भयो र कसैको दम्बले चाहिँ राज्य चल्दो रहेनछ भन्ने एउटा सन्देश हो त्यो 23 गतेको आन्दोलन।
कता लान्छ त दाइ त्यो दम्ब त फेरि उठि नै रहेछ त फेरि।
यो विषयमा
अहिले त सबै ठाउँमा फेरि दाइ उता एमालेमा मात्र पनि होइन, काङ्ग्रेसमा पनि त्यो दम्ब फेरि उठिसकेको छ होइन। अब दाइहरूको काङ्ग्रेसको त अब महाधिवेशन पनि आयो के अरे, पौष 26 पुस 27, 28 को डेट पनि डिसाइड भइसक्यो है।
पुस 26, 27, 28 डिसाइड भइसक्यो।
अब महाधिवेशन आयो फेरि त्यही दम्बका अखडाहरू फेरि उठ्ने होलान् होइन। नयाँ युवा त आउँछ जस्तो मलाई लाग्दैन।
यस्तो हो, हामी युवाको प्रतिनिधित्व गर्ने मान्छे, हामी गगन जस्तो मान्छे आउनुपर्छ भन्छौँ। किनभने युवाको कसैले बोल्छ, कुनै पार्टीमा कसैले पार्टीको विरोध गर्छ, नराम्रोको है, फेरि मैले नराम्रोको विरोध र राम्रोको समर्थन कसैले गर्छ भने गगनै हो।
हो हो।
मैले भने विषयमा मैले किन भनिरहेको छु भने अबको पार्टी सभापति कङ्ग्रेसमा गगन हुने हो भने सम्भवतः कङ्ग्रेस फेरि एकचोटि ठुलो दल, सकेसम्म बहुमत नसके ठुलो दल भएर आउँछ। किनभने भिजन कोही यदि मैले बिपी पछि कसैले भिजन दिन सकेको छ भने त्यो गगन नै हो कङ्ग्रेसभित्र होइन। बिपीले हिजो जे ल्यायो नि, जस्तै एउटा घरमा गाई होस् होइन, अनि दुध खान पाइयोस् अलिकति, एउटा घरमा ऊ होस् भन्ने जुन एउटा भिजन छ नि, आफ्नो गाउँ आफै बनाऊ भन्ने एमाले ल्याएको नीति कुन त? बिपीको हिजोको त्यो नीति हो नि त।
ए, मलाई थाहा थिएन दाइ।
हो, त्यो बिपीको नीति हो हिजो, तर त्यो परिमार्जन भएर आएको छ क्या, त्यो बुझेनौ होइन।
ए हो? ए हो? मलाई थाहा थिएन।
कङ्ग्रेसीहरू चाहिँ कस्तो छन् भने किन हाम्रा बुढा नेताहरूको ल्याउने भन्ने छन् होइन। अब त्यसरी भिजन कसैले दिन्छ भने अब हिजो मान्छेले उडाए होला, हिजो किर्तिपुरको डाँडा ल्यापटप बसेर नेपालीले 1-2 लाख रुपियाँ कमाउँछ, IT पढाए मान्छेले कमाउँदैन होइन।
कमाउँछ। कमाउँछ दाइ, कमाउँछ, कमाउँछ।
डाँडा भने त शीतल हावा खाँदै आनन्दले होइन, प्रकृतिसँग रमाउँदै गर्छु भन्न खोज्या त होला होइन।
जहाँ बसेर गरे पनि हुन्छ। होइन, जहाँ बसेर गरे पनि हुन्छ भन्न खोजेको हो खास।
होइन, प्रसङ्ग हो नि त त्यो। अब उहाँ किर्तिपुरै जानुभएको छ, किर्तिपुरमा बोल्नुभयो त्यो विषय होइन। अब यहाँ मान्छेले त उडाइदिए नि त, उडाइदियो नि त, बुझ्दैन नि त जनता, नेपाली जनता बुझ्दैन नि त।
उडायो, उडायो।
अनि अब अहिले तिमीले भने यो कुरा पनि यसमा पनि जोडिन्छ क्या। अब भोलि फेरि यी टाउको उठाइरहँदाखेरि यो उठाउन दिने हक त हामी जनताले दिने होला नि त। अब जनताले पार्टी अधिवेशनको विषयमा त अब युवा धेरै आउनुपर्छ हाम्रो कुरा होइन, मलाई आउँछ जस्तो लाग्छ।
पार्टीको कुरा अहिले। आउँछ दाइ कङ्ग्रेसमा?
अब यदि भोलि हाम्रो जुन विधान संशोधन भयो भने पनि यो महाधिवेशनमा जाने युवाको सङ्ख्या बढाउनुपर्छ भन्ने लाग्छ मलाई होइन।
जस्तो अहिले केपी ओलीले 40 मुनिको लागि कोटै छुट्याएर गएको छ।
हो, कङ्ग्रेसले पनि छुटाउनु होइन, कङ्ग्रेसले उहाँको फरक कुरा हो।
त्यो त उहाँ आफैलाई जित्नलाई छुट्याएको हो क्यारे, त्यस्तै बनायो भने।
हामीले अहिले पनि कङ्ग्रेसले यो अहिले यो जेएनजी आन्दोलन भएपछि होइन, 28 मुनिका है, हाम्रो विधान अहिले पनि हेर्न सकिन्छ नेपाली काङ्ग्रेसको 28 मुनिका 15% प्रत्येक कार्य समितिमा हुनुपर्छ भनेको छ।
ए हो?
हो, अहिले पनि विधान हेऱ्यो भने देखिन्छ हाम्रोमा 28 वर्ष मुनिका होइन, 18बाट माथि 28बाट मुनिका युवाहरू 15% प्रत्येक कार्य समितिमा हुनुपर्छ भनेको छ विधानले।
अब त्यस्तो विधान त हामीले आज यो जेएनजी आन्दोलन भएर लेखाएको होइन क्या, हिजो हामीले हिजो नै हाम्रो विधानमा छ क्या, कङ्ग्रेसको विधानमा।
होइन होइन होइन।
अब भनेपछि कङ्ग्रेसले युवा समेट्दैन होला त? अब मैले त्यो मात्र होइन, अब महाधिवेशन जाँदाखेरि पनि जो महाधिवेशन हुन्छ, महासमिति हुन्छ हाम्रो होइन, अनि केन्द्रीय कमिटी हुन्छ, त्यहाँ पनि पर्सेन्टेजै छुट्याएर जानुपर्छ क्या, यति पर्सेन्ट चाहिँ युवै हुनुपर्छ, तब न विकास हुन्छ।
ए कोटा नै छुट्याइदिएको छ दाइ?
हो, कोटा हो।
ए ओके, मलाई थाहा थिएन।
अनि त्यसरी जानुपर्छ कङ्ग्रेसमा भन्ने लाग्छ मलाई।
जेनजी आन्दोलनमा सरकार पक्ष, जेनजी आन्दोलनको दिन जसरी राज्य पक्षबाट दमन भएर 45 जना शहीदहरू भए, दाइको सरकारको गृहमन्त्री थियो दाइ। तल वडा स्तरमा, एउटा नगर स्तरमा राजनीति गरिरहँदाखेरि दाइले त्यो रेस्पोन्सिबिलिटी, त्यो जुन पाप भएको छ नि राज्यबाट, कङ्ग्रेसबाट र एमालेबाट भनौँ न, किनकि संयुक्त सरकार थियो, त्यो दाइले फिल गर्नुहुन्छ कि हुँदैन? दाइहरूकोले सम्म त्यसको त्यो ओनरसिप लिनुपर्छ कि पर्दैन जस्तो लाग्छ दाइ?
यस्तो हो, यो विषयमा के हो भने त्यो दुःखद जुन घटना छ नि, त्यसमा जुन 45 जना भाइहरू शहीद भए होइन, त्यो भने त भर्खर उम्लेको रगत हो होइन, होइन भोलि केही गर्ने युवा हो नि त त्यो।
हजुर। हो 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 हो।
त्यसमा चाहिँ हामीलाई एकदमै दुःख छ। यो जसले गर्यो तिनीहरूलाई कारवाही हुनुपर्छ भन्ने मान्यतामा हो हामी पनि होइन।
एउटा सिङ्गो पार्टीले पनि त्यो रेस्पोन्सिबिलिटी लिन्छ कि लिँदैन होला दाइ तपाईँहरूको?
पार्टीले यस्तो हुन्छ, त्यतिखेर हामीसँग प्रधानमन्त्री हाम्रो पनि होइन, होइन होइन, हाम्रो गृहमन्त्री भइरहँदाखेरि प्रधानमन्त्री गृहमन्त्रीले मात्र पनि त गर्ने होइन होला नि त होइन।
तर गृहमन्त्री होइन।
क्विक स्टुडेन्ट ऊ हुनलाई त त्यतिखेर त सिडिओ होला नि त, सिडिओ त कुनै दलको हुँदैन नि त, सिडिओ त कुनै राजनीतिक दलको होइन नि त, होइन नि त, ऊ त निष्पक्ष कर्मचारी हो नि त होइन।
हो हो हो। सबै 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 पुरै राज्य संरचना नै लाग्यो भने त्यसमा। होइन होइन होइन। हो हो हो।
अब पहिला त पुलिसले गृह र उसँग आदेश लिँदैन क्या, सिडिओसँग नै लिने होला नि त होइन।
होला होला।
मैले बुझेअनुसार चाहिँ होइन, सुरक्षा होइन, मैले बुझेअनुसार हो होइन।
दाइले बुझ्नु भएको छ। हो। दाइको त फेरि कुरा पनि हुन्छ नि त यस्तो होइन?
मैले भने चाहिँ मलाई चाहिँ काहीँ केही भइहाल्यो भने त्यहाँको प्रशासनले पहिला सिडिओसँग आदेश माग्छ क्या होइन, एकैचोटि गृहमन्त्री र प्रधानमन्त्रीसँग माग्दैन। त्यही भएर गृहमन्त्रीका पनि केही गल्ती होलान्, अब प्रहरी प्रशासनका पनि होलान् होइन। अब गृहमन्त्रीको पनि छैन भन्न खोजेको होइन मलाई, हो भने भागीदार हो भने उहाँ र प्रधानमन्त्रीलाई पनि कारवाही हुनुपर्छ भन्छु, उहाँहरूले आदेश दिया हो भने होइन। अब आदेशै दिया होइन, अब हामीलाई थाहा नभइकन हान्या छ भन्ने पनि सुनेका छौँ हामीले होइन। अब यो चाहिँ अब के हो थाहा छैन होइन।
ओके।
अब यो हो भने जो जो दोषी हो, यो दुःखद घटना हो, यसमा चाहिँ दोषी उप चाहिँ कारवाही हुनुपर्छ।
पुरै राज्य त संयुक्त सरकारमा चलिरहेको थियो, एउटा कोलिनेसन गभर्मेन्ट थियो होइन? कोलिनेसन गभर्मेन्टले त आफ्नो अनुकूलको सिडिओ पनि लिएर आएको थियो होला, आफ्नो अनुकूलको पुलिस प्रशासन पनि लिएर आएको थियो होला, सबै गृहमन्त्रीकै अन्तर्गत आउने त हो नि। मैले काहीँ पनि जस्तो दाइहरूको अब एमालेमा त कुरै छोडिदिउँ, कसैले होइन आतङ्ककारी नै भनिदिए होइन, किनकि हरेक सेन्चुरीको एउटा एउटा रेभोल्युसन, जसरी हामी 47 सालको क्रान्ति मान्छौँ, 7 सालको क्रान्ति मान्छौँ, म चाहिँ पर्सनल्ली मलाई चाहिँ यो 82 सालको पनि एउटा क्रान्ति नै थियो, छोटो समय थियो होला, राजनैतिक चेत नभइकन भएको क्रान्ति थियो होला, भ्रष्टाचार विरोधी अभियान थियो होला, सुशासनयुक्त सरकार केही माग लिएर चाहिँ सडकमा उत्रिनु नै क्रान्ति, डेमोक्रेसी नै त्यही त हो नि होइन है? त्यो डेमोक्रेसीको छातीमा गोली हाने हो, निधारमा गोली हाने हो नि त। अनि एमाले त अब त्यसको पुरै नगरौँ, उनीहरू त अब अर्को लेभल हो होइन, अर्को लेभलमा छन् उनीहरूको त्यो। तर कङ्ग्रेसबाट पनि, कङ्ग्रेसको मैले स्टेटमेन्टहरू पनि हेरेँ, सबै कुराहरू हेरेँ, तर त्यो संयुक्त सरकारमा भइरहँदाखेरि गगन थापाले कति ताल बोलेको पनि सुने कि हामीले रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने कुरा, तर एउटा पार्टीले पनि हुन्छ नि यो हाम्रो गल्ती पनि हो भन्ने एउटा पार्टीको पनि त आउनुपर्ने होला नि त, किनकि संयुक्त सरकारमा भएको बेलामा आउँछ पनि होला भोलिको दिनमा, त्यो लिडरसिप चेन्ज भए पछाडि।
यस्तो हो। अब हो, मैले भन्नु खोजेको चाहिँ के हो भने त्यो दिन हाम्रो पार्टी सभापति, श्रद्धेय पार्टी सभापतिले पनि कुटाइ खानुभयो, नराम्रै खानुभयो।
खानु बिल्कुल
हाम्रो अब त्यतिखेरको हाम्रा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि खानुभयो होइन।
उहाँले नि खानु
अब त्यो भएपछि कङ्ग्रेसलाई केही समय त उहाँहरूको रिकभरमा पनि पुर्यो, किनभने पार्टी कङ्ग्रेस भने सभापति पद्धतिमै चल्ने पार्टी हो होइन।
हो,
केन्द्रीय अध्यक्ष नै अब सभापति नै हाम्रो बिरामी हुनुहुन्थ्यो, उहाँ कहाँ हुनुहुन्थ्यो, कति कार्यकर्तालाई बिचमा सम्पर्क पनि भएन, केन्द्रीय कमिटी बैठक बस्ने स्थिति पनि थिएन, देशको स्थिति नै त्यस्तो थियो, कहाँ के जान्छ भन्ने कुरा होइन।
भएन भएन थिएन।
त्यस विषयमा जब अलिअलि साम्य भयो त्यसपछि महामन्त्रीले स्टेटमेन्ट दिइ नै रहनु भएको छ होइन। महामन्त्री गगन थापाले अहिले तपाईँले भने जस्तै महामन्त्रीले स्टेटमेन्ट दिनै रहनु भएको छ, यसको जिम्मेवार हामी पनि हौँ, हामीले नै लिनुपर्छ भन्नुभएको छ होइन।
हो, हो, हो।
अब यसमा कति लिने, अब प्रधानमन्त्री हुने पार्टीले कति लिने, गृहमन्त्री हुने पार्टीले कति लिने होइन, त्यो फरक होला होइन।
पर्सेन्टेजमा।
अब त्यसमाथि फेरि हाम्रो गृहमन्त्री पार्टीको प्रमुख भएर नि गएको होइन, त्यतिखेर हाम्रो प्रकाशमान हुनुहुन्थ्यो पार्टीको नेतृत्व गरेर जाने होइन।
हो, हो, हो।
अब त्यो भएर पार्टीले कति लिने होइन, प्रधान
ए त्यहाँ पनि एउटा एङ्गल रहेछ है, पार्टीले कति लिने भनेर।
हो।
मैले अब दाइलाई यही प्रसङ्ग जोड्दै गएँ। त्यो दिन आन्दोलनमा हामी सबै गएका हौँ होइन, 23 गतेको आन्दोलनमा हामी पनि गयौँ बाटोमा समर्थन गर्नलाई, भ्रष्टाचार मुक्त देश, सुशासनयुक्त सरकार होइन भन्ने खालको नारा बोकेर हामी पनि गयौँ। अनि मैले भने क्या, भ्रष्टाचार धेरै मान्छेले जुन केन्द्र सरकारसँगको भ्रष्टाचारमा त्यति धेरै involve, regular human being involve हुँदैन। हामी त कहिले पनि केन्द्र सरकारको भ्रष्टाचारसँग वाइट बडीमा मेरो त कुनै पनि, मैले सुन्ने मात्रै हो, मेरो ट्याक्स तिरेको पैसा घुमेर खायो भन्ने मात्रै हो होइन। तर यो सबै नैराश्यता, जति नैराश्यता जेनजी जुन एउटा उसँग थियो नि, जेनजीसँग थियो नैराश्यता, त्यो नैराश्यतालाई त्यो आन्दोलन भयो। त्यो नैराश्यता त डाइरेक्टली इन्भल्भ भएर भएको करप्सनले गर्दाखेरि गर्दै त्यो त सिधा सिधा स्थानीय तहमै आउँछ होइन?
यस्तो हो, तिम्रो कुरा एउटा के ठिक हो भने नैराश्यता जम्मैतिर थियो, तर त्यो आन्दोलन चाहिँ यसरी मात्र बुझ्न पनि भएन क्या। यो आन्दोलन चाहिँ कस्तो भयो भने कसैलाई केही मिलाउनु थियो, कसैलाई केही मिलाउनु थियो होइन। अब के को पशुपतिको जात्रा सिद्राको व्यापार भयो क्या त्यहाँ, बुझेनौ? कस्तो भयो भने त्यहाँ जेएनजी युवाको जुन प्रदर्शन थियो नि, त्यो सोसियल मिडिया खोल्ने विषयमा त थियो, अरू त्योभन्दा बढी उहाँहरूले एउटा भ्रष्टाचार हुन भएन, भ्रष्टाचार मुक्त र हो हो को ब्यान्डको विरुद्ध न थियो, अभियानमा थियो नि होइन।
सुशासनयुक्त सरकार र सोसियल मिडिया नै अगेन्स्टमा थियो।
त्यो विषयमा त्यतिखेरको सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्थ्यो सायद, मैले बुझेअनुसार है, हुनुहुन्थ्यो होइन, उहाँ नै हो, हो उहाँ हो, मैले भने हो, उहाँहरूको त्यो खोल्ने कुरा पनि भएर छ उहाँहरूसँग, तर बाहिर अन्तै अर्कै बोलिदिनु भयो, प्रधानमन्त्रीज्यूले नै अर्कै बोलिदिनु भयो, सञ्चार मन्त्रीज्यूले नै अर्कै बोलिदिनु भयो।
उहाँको त्यो अघिल्लो रातको स्टेटमेन्टले नै हो बलेको खास त। हो।
त्यो विषयमा के हो भने अब त्यहाँ साथीहरू चाहिँ अर्को कुरा लिएर गइरहनु भएको थियो उहाँहरू सोसियल मिडिया भ्रष्टाचारको विषयमा, तर केही राजनीतिका दलका साथीहरूलाई केही न केही गर्नु थियो, सरकारभन्दा बाहिरका भनौँ न, अब सरकार भएको होइन। अब उहाँहरूले के गर्नुभयो भन्नुहुन्छ भने यही मौका हो भन्ने हिसाबले पनि केही प्रस्तुत भएको देखिन्छ। अब अहिले हेर्नुहोस् होइन, अनेरा सेउका के अरे क्रान्तिकारीका साथीहरू पक्राउ परिरहनु भएको छ होइन, रासोपाका साथीहरू इकाइ सभापतिहरू पक्राउ परिरहनु भएको छ। यसले के सन्देश दिन्छ त? हिजोको दिनमा त त्यो प्योर निष्पक्ष जेएनजी मात्रै थिएन नि त, मर्ने चाहिँ जेएनजी थिए है, जो त्यसको फाइदा चाहिँ उनीहरूले लिए।
अनि त्यो मैले फर्स्ट डेको कुरा गरेँ, सेकेन्ड डेको म सेकेन्ड डे त भेकेन्ट थियो, country was in different state, त्यहाँ जसले पनि खेल्ने ठाउँ थियो खेले। फर्स्ट डे जुन नैराश्यता मान्छेमा थियो नि, ममा नैराश्यता थियो नि त। मेरो नैराश्यता सेन्ट्रल गभर्मेन्टसँग कहिले पनि होइन नि। मैले त सेन्ट्रल गभर्मेन्टले जलेका भाटभटिनले दियो रे, यो जल्यो रे भन्छन् होइन, ल हिल्टन होटेल जल्यो रे, वाइट बडी, यो वाइट बडी काण्ड, अब लाउडा काण्ड, त्यो गिरिबन्धु काण्ड, भुटानी शरणार्थी काण्ड, सहकारी काण्ड, यसमा म कहीँ पनि मलाई यसले छुँदैन क्या। मलाई कहाँ छुन्छ भन्दाखेरि मलाई त स्थानीय तहमा छुन्छ नि त भाइ, होइन र?
हो हो हो
भनेको स्थानीय तहमा हामी डे टु डे हाम्रो लाइफ टच हुने ठाउँमा हामी कति निराश रहेछौँ क्या।
हो, यो भागै त्यही हो, स्थानीय तहको रिस जम्मै केन्द्रीय सरकारमा पोखिएको हो त्यो दिन पनि होइन। अब त्यो कस्तो हुन्छ नि, एउटा हुन्छ नि बिचबिचमा भैँचालो गइरह्यो भने सानो आउँछ, त्यो केन्द्रीकृत भइरह्यो भने ठुलो आउँछ भने जस्तो भयो क्या। यो केन्द्रीकृत भइरहेको थियो होइन, रोकिरहेको थियो, कसैले काहीँ बोल्न सकेको थिएन। पोख्ने ठाउँ कहाँ भयो? त्यही 23 गते र 24 गतेको आन्दोलनमा भयो। अझ 23 भन्दा पनि 24 गते अझ विशेष भनौँ न होइन, त्यो विध्वंस भएको त जम्मै 24मा हो नि, 23मा त्यो भाइ बहिनीहरूको जुन ऊ भयो त्यसपछि भएको हो नि होइन, त्यो हो।
24। हो, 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 हो।
त्यसमा कसैले आफ्नो रोटी पनि सेके होइन, कसैले सिद्राको व्यापार पनि गरे होला त्यो।
होइन, मैले त्यो भने हामी दाइ हामी स्थानीय तहमा आउँदै थियौँ, हामी कति निराश स्थानीय तहसँग भएछौँ क्या होइन।
हो हो
अनि हाम्रो स्थानीय तहको सबैभन्दा ठुलो खेलाडी दुईटा, नेपाली कङ्ग्रेस, नेकपा एमाले।
हो, एमाले, ठिक।
त्योभन्दा अरूले जित्दैन यो नगरपालिका।
यो नगरपालिका मात्रै होइन क्या, देशैभरि नै हामी लगभग जाँदाखेरि राजनीति अलिअलि माओवादी, तर देशभरिको भनेको दाइ हाम्रो अब मैले दाइलाई यो सोध्न खोजेको चाहिँ हाम्रो पार्टी जुन कङ्ग्रेस यति लेभलसम्म करप्टेड छ जस्तो त मैले अब लाग्दैन।
देशैभरि अलिअलि माओवादी केन्द्र छ, देशभरिको समग्रमा
अब दाइलाई नै थाहा होला होइन, म त पार्टीको सदस्य पनि होइन। मैले हेर्दाखेरि दाइ यो रिफर्मेसन स्थानीय तहको जुन अहिलेको आउँदो नेताहरू जुन छ नि, स्थानीय तहमा आइरहेका नेताहरू, उदाउँदै गरेका नेताहरू कांग्रेसमा अलिक त विषय कमै देखिन्छ, किनकि कांग्रेसले धेरै देखाउँदैन जति एमालेमा देखिन्छ, कांग्रेसमा त्यति धेरै देखिँदैन। यो अहिलेको यो वितृष्णा त अब अर्को लेभलमा, अब अर्को 10 वर्षमा जाँदाखेरि योभन्दा अर्को लेभलमा आउँछ जस्तो लाग्दैन तपाईँलाई? मान्छे सर र स्थानीय तहमा जब राजनीति गर्ने मान्छेहरू तपाईँ हेर्दै जानुहुन्छ होइन, उनीहरूको पैसाप्रतिको मोह, सत्ताप्रतिको मोह तपाईँले देखिरहनु, तपाईँ त सभापति पनि हुनुहुन्छ, तपाईँले देख्नु भएको छ, मैले जति देख्नु भएको तपाईँले त्योभन्दा बेसी देख्नु भएको छ होला होइन। यो रिफर्मेसन चाहिँदैन दाइ?
रिफर्मेसन
मान्छे जति आए पनि लिइरहने, जस्तो आए पनि लिइरहने
यस्तो हो। त्यो विषयमा चाहिँ कस्तो हो भने पार्टीमा राजनीति गर्ने भने एक दुईजना गौण नै हुन्छ होइन, अरू भने चाहिँ आस्था राख्ने नै हो होइन। मैले एउटा पार्टीमा आस्था राख्छु भने अब मैले अहिले यहाँ लिडरसिप गरिरहेको छु भने ए म हामी भने यो 10-15 जना होला अलि एक्टिभली नै राजनीति भनेर हिँड्ने, अरू भने त कस्तो हो भने आस्था राख्ने मान्छेहरू मात्र हो नि। त्यही भएर अब तिमीले भने जस्तो रिफर्मको विषय कस्तो हो भने अब म भएन भने पनि काङ्ग्रेस दिने त होइन नि, होइन नि त, होइन। म गएँ भने अर्को आउँछ नि काङ्ग्रेसमा होइन, म सभापति भएन भने अर्को हुन्छ, हिजो अर्को थियो आज म आएँ होइन, अब म हुन्न अर्को हुन्छ। त्यो विषयले मैले के भने यो रिफर्म चाहिँ भइरहेछ होइन। मैले भने अब कस्तो नयाँ नयाँ मान्छे आइ नै रहेछ, अब चुनाव लड्ने विषयमा नि हेरौँ न, हिजो एउटै
एउटा क्राइटेरिया सेट गर्नु पर्दैन, नैतिकताको आधारमा एउटा क्राइटेरिया
होइन, त्यो त भइरहेको हुन्छ। अब मान्छेको नैतिकता कसले बुझ्ने र अगाडि त नराम्रो को हुन्छ
र नि दाइ होइन र? दाइलाई अब दाइले त स्थानीय तहमा यत्रो तपाईँलाई थाहा
हो, मैले भनिहालेँ, मैले भने कस्तो भने अब नैतिकता थाहा हुने भने त्यो कुनै आपराधिक कार्यमा संलग्न नभएको मान्छे त्यस्तो त हामी लिँदैनौँ नि त, लिन्छौँ र लिँदैनौँ नि, हामी हाम्रो क्रियाशीलै दिँदैनौँ नि। त्यस्तो मान्छे भेट्यौँ भने हामी कहाँ दिन्छौँ त? अब अहिले तिमी हामी जस्तो, म भन्दैछु तिमी हामी जस्तो, मैले भनेको के भने अब तिमी हामी जस्तो काहीँ पनि अब अहिलेसम्म काहीँ दाग छैन नि त हाम्रो, मैले भने हामीमा दाग छैन नि त।
छैन,
अब हाम्रो भोलिको नियतको विषयमा त कसैले भनिदिन सक्दैन नि त। त्यस्तै मैले भन्नु खोजेको कस्तो भने मभन्दा मुनि आउने पनि कोही दाग नभएको मान्छे आउँदाखेरि भोलि त्यसको नियतको डिसिजन त हामी लिन सक्दैनौँ नि। आफ्नो कर्मको फल आफैले भोग्ने हो क्या, फेरि भोग्न त भोग्छ भोग्छ, त्यसले गलत गर्छ भने भोग्छ भोग्छ क्या, त्यो देखिया छ नि त आजसम्म, छैन र? जसले गलत गर्छ त्यसैले कर्मको फल चाहिँ भोग्नुपर्छ क्या काहीँ न काहीँबाट। त्यही भएर अब हामी कांग्रेस राम्रो बनाउने मैले भनिहालेँ नि। अब अहिले हामीलाई किन गगन थापा चाहियो भने गगन थापा पार्टी सभापति भयो भने युवाको प्रतिनिधित्व हुन्छ भन्ने छ नि त हामीलाई होइन। अब गगन जतिको कांग्रेसमा बोल्ड नेता अरू देख्दैनौँ नि त हामी। त्यही भएर मैले भने के भने कांग्रेस सुध्रेरै जान्छ, सुध्रेकै छ क्या कांग्रेसको। म एक दुईजना व्यक्ति भने अहिले मैले भनिहालेँ कसैको नियतमाथि हामीले भन्न सक्दैनौँ, गौण हो क्या, व्यक्ति गौण हो क्या, पार्टी हो क्या स्थिर भने होइन। उत्तम नरहँदा पनि कांग्रेस रहन्छ होइन। शेरबहादुर दाई अब भोलि पार्टीको सभापति अब जिन्दगी लड्दिनँ भनिसक्नुभयो, घोषणा गरिसक्नुभयो होइन, संरक्षक भएर बस्नु होला होइन। शेरबहादुर दाई दुईचोटि पार्टी सभापति भइसक्नु।
मैले यही कुरा नैतिकताको कुरा यहीँ भनेको क्या, तपाईँ आज पनि तपाईँको पार्टी सभापतिको आन्दोलनको क्रममा अरबौँ खरबौँको पैसा जलेको सारा संसारले देखेको छ।
हो।
तपाईँ फेरि पनि त्यहाँ रेस्पेक्ट, त्यो देशप्रति गरेको गद्दारीबाट कमाइएको पैसा धन होइन, उहाँ कहाँबाट कसरी
यस्तो हो। मैले भने चाहिँ के भनिरहेको छु भने, मैले भने आफ्नो कर्मको फल आफैले भोग्ने हो, त्यो विषयमा यो भोग्नै पर्छ।
अनि कति गद्दार गरिसकेको मान्छेलाई कसरी दाई यति साह्रो रेस्पेक्ट कसरी आउँछ
होइन, मैले होइन? हाम्रो सरदै पार्टी सभापति नै हो होइन। पार्टी सभापति भने त होइन, त्यो त हामीले देखेको छैन नि त त्यो विषय। त्यो विषय त भोलि छानबिन पनि होला।
जानु भएन, सारा संसार गएको थियो
म गइनँ, म त गइनँ, म नगएको, म गइनँ, नगएको होइन, म गइनँ।
ठाउँ थियो नि तपाईँले
मैले भनिहालेँ नि, कर्मको फल भोग्छ भोग्छ क्या मान्छेले होइन। हो गलत हो भने त मैले भनिहालेँ शेरबहादुर दाई मात्र होइन क्या, शेरबहादुर सभापतिज्यू मात्र होइन क्या, अरू नेताले पनि गलत गर्छ भने तिनीहरू पनि पर्नुपर्छ क्या।
तिनीहरूले पनि पर्छ पनि भोग्नुपर्छ क्या। कसैले गलत गर्छ भने त्यो त्यसको कर्मको फल उसैले भोग्ने हो, हामीले भोगिदिनु पर्दैन।
होइन, नेपालमा यो मैले यही कुरा नबुझेँ। हामी नेपालमा यतिसम्म अहिले जुन हाम्रो नेपालमा नैतिकता बिग्रेको कुरा चाहिँ मैले देखेको सबैभन्दा मेन कज चाहिँ के हो भने हामी भ्रष्टाचारी हो भनेर थाहा पाउँदा थाहा पाउँदै नमस्कार गर्छौँ। देशलाई गद्दार गरेको छ, यसले देश बेचिरहेको छ भनेर थाहा पाउँदा थाहा पाउँदै हामी रेस्पेक्ट गर्छौँ। समाजमा आज एउटा नैतिकवान शिक्षकको भन्दा बेसी रिस्पेक्ट चाहिँ भ्रष्टाचारबाट अकुत सम्पत्ति आर्जन गरेको व्यक्तिको रिस्पेक्ट धेरै छ।
यस्तो यस्तो त्यो विषयमा चाहिँ के हो भने अब त्यो हो होइन भन्ने विषयमा अब तिमी हामीले डिसिजन गर्न सक्दैनौ नि त। त्यो विषय त अब हामी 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 होइन, एआई त हो, एआईको कुरा यो फरक हो, फेरि यो च्याप्टरै फरक हो, यो विषयमा कुरा नगरौँ होइन।
दाइ पनि एआई भनिदिनु होला भने डर भयो मलाई त।
मैले भनेको कस्तो भने यो विषयमा चाहिँ निकाय छ नि त, राज्य छ नि त। अब राज्यमा अब अहिले अहिले
तर गलतलाई गलत भन्न नसक्नु तर डेमोक्रेसीको त्यही होइन र दाइ, स्विटेस्ट पार्ट।
होइन भनेको छ त हामीले गलत गरेको हो भने त्यसलाई कारवाही हुनुपर्छ।
गलतलाई गलत भन्नु
हामी बचाउन त्यो अरू जस्तो अरू अरू दलले जस्तो अरू होइन होइन अरू अरूको जस्तो त्यो ए कारवाही हुनुहुन्न, यसलाई छोडिदिनु पर्छ हामी भन्दैनौँ क्या।
कस्तो व्यक्तिलाई तोकेर चाहिँ कस्तो नभन्ने डर लाग्छ सबैलाई।
हामीले त्यसले गलत गरे हो भने अब राज्यले त्यो यसले गलत गरेको छ भन्यो भने त्यो गलतै हो, त्यसलाई कारवाही हुँदाखेरि कङ्ग्रेसी कोही पनि बाहिर निस्किँदैन। यो चाहिँ कङ्ग्रेस, किनभने हामी डेमोक्रेट हो नि त होइन। अब फेरि त्यो कुनै राज्यले त्यसलाई अपराधी घोषणै गरेको छैन भने अब हामी गएर त घोषणा गर्न सक्दैनौँ नि त त्यसलाई। त्यसले यो गरे हो होइन होइन, अब कसैका व्यापार पनि होलान् होइन यो विषयमा। अब पैसा त कमाए, मैले अहिले तिमीलाई भनिहालेँ नि होइन। अब हिजोको लाइफस्टाइल र आजको लाइफस्टाइलले फरक पारिहाल्छ त्यो होइन। अब कसैले व्यापार गरे होला, कमा होला, तर हामीले नै गएर ठ्याक्कै तँ भ्रष्टाचारी त भनिदिन सक्दैनौ नि त। अब यदि भ्रष्टाचारी हो भने राज्यले डिसिजन गर्यो भने यो भ्रष्टाचारी हो भन्छ हुन्छ, निकाय छ नि, जस्तै अख्तियार छ होइन, प्रहरी प्रशासन छ, सिआइबी छ होइन, मैले भने सिआइबी छ।
त्यसरी काम नगरेर त यहाँसम्म भयो। होइन, त्यही संरचना
अब यिनीहरूले घोषणा गर्यो भने त हामी नै त्यसलाई कारबाही छोडिदिए भन्न जाँदैनौँ।
त्यही राज्यका संरचनाहरूले काम नगरेर होइन, त्यही राज्यका संरचनाहरूले काम नगरेर त यस्तो दिन आइपुगेको नि। राज्यका संरचनाले भरपुर काम गरिदिएको भए त यो लेभलमा त कहिले जाँदै जाँदैन थियो होला नि।
अब अहिले हेर न, अहिले हेर न, अब हामीले जति ठुला कुरा गरे पनि अहिले जेएनजी सरकार हो नि त। ल जसले जे भने पनि अब जेएनजीले तोक्या मान्छे सरकारको प्रमुख हो नि त हो। अब यो कसरी भयो भन्ने कुरा चाहिँ अब फेरि होइन भनौँ भने असंवैधानिक सरकार बनिरहेछ, संविधानले चिन्दै चिन्दैन यो सरकारलाई होइन, आन्दोलनकै भरमा बनाए हो।
अब नेताहरूले भन्छन् सबैजना चाहिँ हाम्रो सहमतिमा बनेको सरकार हो भन्छन्।
अब आन्दोलन जेएनजी अब त्यो हो भने त हटाउन सक्नु पऱ्यो नि त फेरि जेएनजीले। मेरो कुरा क्या, अब जेएनजीकै गृहमन्त्री किन कारवाही गर्दैन हो नि? जेएनजीले बना गृहमन्त्री हो नि त।
होइन क्या, मैले भने दाइले कुरै बुझ्नु भएन क्या।
गृहमन्त्रीले
राज्यका संरचना, हामी त्यही व्यक्तिवादीमा नजाउँ न। राज्यका संरचनाहरू अख्तियार, अनुसन्धान, सिआइबी होइन, सम्पत्ति शुद्धिकरण, यो सबैले काम नगरेको स्थितिमा र राजनीतिक पहुँचको आधारमा त्यहाँ नियुक्ति भएको कारणले गर्दा यो स्थिति आएको हो नि त।
राजनीतिक पहुँच त सधैँ रहिरहँदैन नि त, जब कमजोर हुन्छ नि त्यतिखेर गर्नु पर्यो नि त। मैले भन्न खोजेको कस्तो भने अब सिआइबी के को उमा परेको छ होइन भने त यो निकाय किन चाहियो त राज्यलाई? यदि गर्न सक्दैन भने किन चाहियो होइन? त्यही भएर मैले भनेको के भने अब हिजोको सरकारले गर्न सकेन भनेर त यो सरकार स्थापना भयो हो होइन। यो सरकारले अहिले ल अहिले अहिले चुनावी सरकार पनि भन्न मिल्दैन क्या, किनभने चुनावी सरकार त हो, तर मैले भने यिनीहरूले अब अहिले भ्रष्टाचारको छानबिन गर्न सक्दैन।
होइन, यो त चुनावी सरकार नै भनौँ न यसलाई त। होइन, यो मैले यो सरकारलाई त मैले सुरुको दिनदेखि चुनावी सरकारभन्दा अरू त लिन्न, किनकि फागुन 21 डेटै तोकेर बनेको सरकार हो होइन। उसले छानबिन गरेर, सरकारले छानबिन गर्ने भन्दा नि निकाय एक्टिभ भएर गर्ने कुरा छुट्टै हो। तर यो सरकार चुनावी सरकारभन्दा एक थोपा पनि माथि छ जस्तो मलाई लाग्दैन।
अनि टाउको नभए ठाउँमा पुच्छरले काम गर्दै गर्दैन नि होइन। टाउको भन्ने त सरकार हो नि त, सरकारले निर्देशन नदिने गर्छ र गर्दैन नि त।
हो हो।
अब अहिले जस्तै
सरकार होइन, त्यस्तो निकायहरूलाई सरकारले निर्देशित गरिरहनु पर्ने जरुरतै छैन नि, छ र?
छ गर्नुपर्छ, तिम्रो हिजो पनि दलगत हिसाबमा नि पर्छ र अहिले पनि पर्छ, किनभने नत्र त त्यसरी आर्मीको चिफले ऊ हानिदियो भने के हुन्छ, सबै सरकार लियो भने के हुन्छ, त्यो त ऊ भएन होइन।
त्यो त को हुन्छ।
हो, त्यही भएर मैले भने एउटा कुनै नियन्त्रण गर्ने मान्छे त चाहियो नि त, नियन्त्रण गर्ने निकाय त चाहियो नि त। निकाय भनेकै मन्त्री परिषद है।
होइन, यस्तो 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 कुराहरू त अटोनोमस हुनुपर्ने होइन र? जस्तो अख्तियार त अटोनोमस हो नि, जस्तो बागमती सभ्यता अटोनोमस हो, अख्तियार अटोनोमस हो, यसमा सरकारको खास केही पनि लाग्दैन होइन, नियुक्ति भए पछाडि र केही पनि लाग्दैन, यिनीहरू आफ्नो स्वतःस्फूर्त।
हो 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 हो।
यही निकायले काम नगर्दै देश यति साह्रो भ्रष्टाचारको दलदलमा छिरिरहेको हो। अब यो कुरा छोडिदिउँ होइन, अब दाइको सभापतिको घरको जलेको पैसाको कुरा पनि छोडिदिउँ, सबै कुरा छोडिदिउँ, हामी स्थानीय तहमा जाउँ। 82मा भनेपछि दाइलाई हामीले स्थानीय सरकारमा देख्छौँ। योपालि चुनावमा टिकट पाए कि
अब यो त यस्तो कुरा हो, यस्तो कुरा हो। अब मैले पहिला नि भने आकाङ्क्षी म 74देखि नै हो होइन। अब 79मा पनि भएन, अब 84मा पनि हुन्छ भन्ने छैन। 82मा त लगभग लगभग देख्दैनौँ, किनभने संसदीय निर्वाचन हो।
82मा त संसदीय निर्वाचन भयो।
संसदीय निर्वाचनमा अहिले मेरो 84को स्थानीय चुनावमा अब 100% होइन, आकाङ्क्षी हो।
अब 84को स्थानीय किन दाइ खास पार्टीमा पैसा दिनुपर्ने भएर दाइले पैसा नदिएर टिकट नपाता होइन?
होइन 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 होइन, मेरो पार्टीमा आजसम्म कहिल्यै पैसाको कुरा हुँदैन। मैले भनिहालेँ नि, हामी भनेको युवाको प्रतिनिधित्व गर्छौँ होइन। अब मसँग
अनि दाइको पार्टीकै सांसदहरूले पनि बोल्छन् नि त फेरि, टिकट पाउनलाई पुरा पैसा दिनुपर्छ या स्थानीय तहमा चाहिँ पर्दैन दाइ?
स्थानीय तहमा पर्छ पर्दैन लिने मान्छे र दिने मान्छेलाई थाहा होला यो विषयमा। मैले आजसम्म पैसाको डिल कोहीसँग गरे पनि छैन।
छैन।
म आफ्नो कर्मले पाएँ लिने, नत्र नलिने भनेर हिँडे मान्छे होइन।
नलिने।
होइन, मेरो मूल्याङ्कन त अहिलेसम्म मैले जे पाउनु चाहिँ पाएको छैन होइन।
त्यही भएर दाइले अहिलेसम्म नपाइरहनु भयो।
मैले कर्मले पाएँ भने लिने हो, त्यो पैसा दिएर किनेर टिकट चाहिँ लिन्न हो।
त्यही भएर अहिलेसम्म नपाएको भन्ने हामी।
अब यो विषय चाहिँ अब उहाँहरूलाई नै थाहा होला होइन, अब लिने दिने हो भने होइन। अब तर हाम्रो पार्टीमा अहिलेसम्म सम्भवतः कसैले पनि
स्थानीय सरकारमा जस्तो प्रमुख दुई दल कङ्ग्रेसको सरकार र एमालेको सरकार आउँदाखेरि स्थानीय तहको कुरा गरेर फरक के छ, कस्तो कस्तो देखिन्छ फरक?
होइन, सबैजना काम गर्छु भनेरै आएको हो होइन। अब हामीले हिजोको दिनमा र आजको दिनमा टोखा नगरपालिकाको हकमा हेर्ने हो भने अब हिजो पनि हाम्रो एमाले नै मेयर उपमेयरै जित्नु भएको थियो, आज उपमेयर चाहिँ काङ्ग्रेसको हुनुहुन्छ।
हजुर। हो हो।
तर अधिकांश वडा सबै नै जस्तो हिजोको दिनमा धेरै वडा कङ्ग्रेसले जितेको थियो भने अहिले अधिकांश एउटा दुईवटा बाहेक सबै एमाले जितेको छ। पहिला 5वटा कङ्ग्रेसले जितेको थियो, 6वटा एमाले होइन। अहिले 2टा काङ्ग्रेसले जितेको छ, 9वटा एमाले जितेको छ। त्यो भएपछि अब उहाँहरूकै डिजाइनमा नगरपालिका चलिरहेछ भनौँ होइन। अब जस अब जस त उहाँहरूले लिनु पऱ्यो नि होइन। गरेको हो भने पनि जस पनि उहाँहरूले पाउनु पऱ्यो होइन। यो बिगारेको छ भने अब जस पनि उहाँहरूले पाउनु पऱ्यो नि त हो।
है।
अब त्यही भएर मैले के भने हिजो र आजकोमा खासै फरक छैन, किनभने
दाइ त अब एउटा टोखा नगरपालिकाको तरुण दल को सभापति, अध्यक्ष, सभापति भन्दैन दाइ त्यसलाई?
अध्यक्ष हाम्रो भातृ सङ्गठनलाई अध्यक्ष भन्छ, पार्टीलाई सभापति भन्छ।
चाहिँ अध्यक्ष भन्छ, ए सभापति भन्छ। अनि दाइले एउटा वाच डग जसरी पनि काम गर्नुहुन्छ होला नि, दाइहरूको राष्ट्रिय नीति पनि त्यस्तै छ क्यारे, यदि हामी सरकारमा छैनौँ भने हामी वाच डग जसरी काम गर्छौँ भनेर। अनि यो टोखा नगरपालिकाको यत्रो धेरै व्यथिति तपाईँले देखिरहनु भएको छ होला, छ कि छैन? देख्नु भएको छ कि छैन पहिला त्यो?
होइन, हामीले देखेका छौँ, किन नदेख्नु
अनि तपाईँहरूले वाच डगको रूपमा आजको दिनसम्म यत्रो वर्ष भयो, प्रकाश अङ्कल कति भयो गएको? 8 वर्ष पुग्न आँट्यो होइन?
भयो। हो हो
प्रकाश अङ्कल त अब अहिले त नगरपालिका राजै जस्तै हो नि त। अब त्यहाँ त्यो टाइमदेखि हामीले यदि क्लासिकल ट्रेन्ड भाषामा भन्ने हो भने होइन, आजसम्म अनि तपाईँहरूको पार्टीले एउटा कुरा पनि मैले भन्दैछु नि, जस्तो आज कति हप्ता विष्णुमती सफाइ भनेको छ, दाइको घर अगाडि हरियो खोला बग्छ, रातो खोला बग्छ, दाइको घर अगाडि हो नि त होइन र?
हो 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 हो
होइन, खोला डुङडुङती के के भनौँ, अब त्यो लेभलै अर्को छ होइन। धारामा पानी आउँदैन भने दाइले भनिहाल्नुभयो, राम्रो खानपानी आउँदैन भनेर, बाटो 17 ताल ढलान हुन्छ, 17 ताल फोडिन्छ भनेर भनिहाल्नुभयो।
हो हो हो
जङ्गलका घाँसपात बिरुवा जति मासेर स्वात्त पारेर प्लानिङको कुरा छोडिदिउँ, अहिले प्लानिङ बनाउँदा प्रति जग्गा जतिको घाँसपात र ऊ काटेर पहिरो खस्ने बनाएर होइन, खाली जग्गा देख्नै हुँदैन, पार्क भनिदिइहाल्ने, काटिदिइहाल्ने।
प्लानिङ भइसक्यो।
यत्रो हुँदा हुँदैन, यत्रो 8 वर्षको समयमा कहिले पनि मैले वाच डग जसरी काम गरेको किन देखिनँ दाइ?
यस्तो हो, यो खासै आवाज त किन नउठ्ने आवाज।
कहीँ आवाजै उठेको छैन।
अब हामीले म तरुण दलको नगर अध्यक्ष भएपछि नै 2-3 चोटि हामीले मेयरलाई ज्ञापन पत्र बुझाएको छौँ, हामी गएको छौँ होइन। अब यो बाहिर मिडियामा धेरै मिडियाबाजी भएन होला, त्यो फरक कुरा हो। तर हामीले म तरुण दल तरुण दलले नै 3-4 चोटि बुझाएको छ, नगर कमिटीले बुझाएको छ हाम्रो होइन, धेरैचोटि। तर कस्तो भने सुनवाई भएन। अब सुनवाई हुने उहाँहरू हो होइन। उहाँहरूले काम यस्तो गर्नु पर्यो भन्यो भने बहुमतले निर्णय गर्ने, हामीले हाम्रा जुन प्रतिनिधित्व गरेर जाने 1-2 जना 2-3 जना जो पनि हुनुहुन्छ नि, उहाँहरूलाई भन्दा पनि उहाँहरूले बहुमतले निर्णय गरिदिनु हुँदो रहेछ।
होइन। अब उहाँहरूको एकलौटी भइरहेछ क्या। हामीले जति उ गर्दाखेरि हामीले सार्वजनिक सुनवाईमा त्यत्रोसँग बोलेका छौँ होइन। अब एमालेका चाहिँ संरक्षण गरेर गइरहेछ होइन, अरू दलका साथीहरूका चाहिँ भत्काएर हिँडिरहेछ होइन। अब उनीहरूसँग आस्था मिल्यो भने बचाइरहेछ, अब आस्था नमिल्ने बित्तिकै भत्काइदिइरहेछ एउटा एउटा नाममा। यो गलत भइरहेछ यो भनेर हामीलाई अहिले नगरसभा, 3टा नगरसभा हामीले छिक्यौँ। एकचोटि मेरीगोल्डमा भएको नगरसभामा हामीले हो हल्ला गरेपछि अर्कोचोटिबाट मेरीगोल्डमा राख्नै छोड्यो। त्यसपछि उहाँहरूले एकचोटि यो हाम्रो यो होराइजननिरको त्यो एउटा पार्टी प्यालेस, ठ्याक्कै मैले नाम बिर्सेँ है, त्यहाँ गर्नुभयो। त्यहाँ पनि हामीले गेट घेर्यौँ, ज्ञापन पत्र लग्यौँ, गेट घेर्यौँ है। त्यसपछि त्यहाँ पनि राख्न छाड्नुभयो। अहिले उहाँहरू सद्भाव जानुहुन्छ, टोखाको सद्भाव जानुहुन्छ होइन। उहाँहरूको त्यहाँ चाहिँ कसैले केही नगरे भएर हामी ज्ञापन पत्र घरमा बुझाइरहेको छौँ। अब हामी गइरहने, उहाँहरू पार्टी प्यालेस फेरिरहने होइन, अलि ऊ गरिरहने, अब यस्तो भइरहेछ उहाँहरूको प्रविधि।
दाइको घर अगाडि नै खोला त्यस्तो गनाउँछ बेलुका भएपछि, खोला रातो बग्छ, खोला निलो बग्छ, खोला कहिले हरियो बग्छ होइन। अनि नगरपालिकाको पेजमा हेर्छु म 54 हप्ता 55 हप्ता सरसफाइ अभियान यताउता भनेर होइन, दाइहरूलाई पनि कहिलेकाहीँ अतिथि बनाएर लगिरहेको हुन्छ होला। अनि आफ्नै घर अगाडिको खोलाको लागि दाइले त वडा अध्यक्ष पनि दाइको आफ्नै दाइ होइन, हाम्रो आफ्नै दाइ समातेर गर्यो यस्तो हुन्छ भनेर कसो नसकिने?
यस्तो त्यो विषय चाहिँ के हो भने अब यो उद्योगहरू पनि चलिरहेछन् होइन। अब यो खासै अब हाम्रो अब अहिले बागमती विष्णुमती मात्र कुरा नगरौँ न, बागमती विष्णुमती सबैमा अब ढल कहाँ हालिदिएको छ, खोलामा हालिदिएको छ, नीति नै छैन। मैले भनेको कस्तो हो भने यिनीहरूले यो भिजनै छैन क्या, भिजन छैन नि त। अब त्यो त्यहाँ के मात्र हाल्ने हो, सबै हालिदिएको छ नि त ढलमा, हालिदियो नि त। अब ल बर्खामा त बगाएर लाला, हिउँदमा के हुन्छ? अहिले तिमीले भने जस्तो हिउँदमा त गनाउँछ, अब आउँछ। अब एउटा गलैँचा कारखानाले निलो गलैँचा धुन्छ, पानी जति जम्मै खोला हालिदिएको छ, तुरुन्तै निलो बल्छ बग्छ होइन। रातो धोइदिन्छ रातो बग्छ, हरियो धोइदिन्छ हरियो बग्छ। तिनीहरूलाई चाहिँ खोलामा नहाल्ने वातावरण कसरी बनाउने, त्यो त नगरपालिकाले लिनु पऱ्यो नि त त्यसको त्यो विषय त होइन। उद्योग पनि बन्द गर्नु भएन होइन, त्यसै त उद्योग बन्द भइरहेछ, उद्योग पनि बन्द हुनु भएन। र तिनीहरूलाई त्यो पानी चाहिँ रियुज गर्ने, कतै खाल्टो बनाएर खाल्टोमा हाल्ने हो कि होइन, त्यसलाई फेरि रिफर्म गर्न मिल्छ नि त होइन।
हो,
हो, सेफ ड्रिङ्किङ वाटर बनाउने हो कि फाल्नु पर्यो होइन।
बनाएर फाल्नु पर्यो,
त्यस्तो चाहिँ नगरपालिकाको भिजन देखिएन, त्यो पनि उसले गर्नु पर्दैन, नगरपालिकाको खर्चले गर्नु पर्दैन, निर्देशन दिए भएन र होइन। जसले उद्योग चलाउँछ त्यसले गर्छ नि त्यो विषय होइन, गर्छ कि उद्योग चलाउँदैन, गर्न सक्दैन भने हो।
पर्यो
र अनि अब ढल र यो ढलको विषय चाहिँ के हो भने पहिला यो ढल चाहिँ कतै एक ठाउँमा झार्नु पर्यो, बुझ्नु भएन, र त्यसमा त्यो बग्ने मात्र खोलामा हाल्नु पर्यो। जस्तो यो स्टुलहरू हुन्छ यिनीहरू चाहिँ त्यहाँ हाल्नु भएन क्या, त्यसपछि नै हो नि। अब नत्र त अब हिउँदमा त के हुन्छ, खोला गनाउने भयो सबै आएपछि त होइन, भएको चाहिँ त्यो हो। अब यो चाहिँ अलि प्लानिङ नै गर्न सकिरहेको छैन नगरपालिकाले। अब हामी स्थानीय सरकार भएको पनि कम्तीमा नि कति 72देखि स्थानीय सरकार भएको, 74मा चुनाव भयो होइन र, हामी 72मा संविधान आइसकेपछि नै स्थानीय सरकारको रिफर्म भयो होला। अब यत्रो 10 वर्ष भइसक्यो, कति सिक्ने त, सिक्ने टाइम कति त होइन। अब 8 वर्ष त स्थानीय जनप्रतिनिधिले चलाएको राज्य भइसक्यो, 8 वर्ष त।
होइन, मैले त्यही भने, मैले दाइलाई के भने नि योभन्दा अघि त अब दाइहरूको थिएन जस्तो, तर वडामा त आफ्नै कङ्ग्रेस भन्यो नि एमाले भन्यो नि आफ्नै हुन् नि होइन र? के फरक पर्छ दाइ?
यस्तो हो, हामी अहिले पनि मैले भनिहालेँ डेमोक्रेट हो भने चाहिँ हो, तर डेमोक्रेट त अहिले कम्युनिस्ट पनि डेमोक्रेट हो, तर उनीहरू चाहिँ पार्टी बेस हिसाबले चल्छ, उनीहरूले पार्टीको विरोधै गर्दैन क्या, बुझेनौ? कङ्ग्रेसीको चाहिँ त्यस्तो हुँदैन फेरि। हामी त किनभने हामी अहिले नै यहाँ पार्टी सभापतिको पनि विरोध गर्न सक्छौँ, राम्रो राम्रो गरे समर्थन गर्छौँ होइन, नराम्रो गरे विरोध गर्छौँ, अहिले खेदो खन्न सक्छौँ होइन, नराम्रो भयो भने हो। त्यही भएर मैले भने उहाँहरू जनप्रतिनिधि भएर आउँदा पनि दिमागमा एमाले बोकेर आउनुहुन्छ होइन। अनि त्यो भए भएर पनि अलिकति त्यो ऊ भएको। अब हिजोको दिनको कुरा गर्ने हो भने हिजो यहाँ त कङ्ग्रेस हो नि त 8 नम्बर वडा वडा अध्यक्ष, तर केही काम गर्नु पऱ्यो भने त उहाँहरूले बहुमतले डिसिजन गर्नु हुँदो रहेछ नि त, बहुमत त नगरपालिकामा थिएन होइन। अब यो त फेरि यो कस्तो हुने, नगरपालिका र महानगर हो भने वडाहरूले आफैले बजेट चलाउनु पाउँछ, तर नगरपालिकामा त पाउँदैन नि त। नगरपालिकासँग नै माग्नु पऱ्यो नि त, नगरपालिकाको वडाहरूले त बजेट चलाउनु पाउँदैन नि त।
1-2 करोड रुपियाँ दिया हुन्छ के अरे चलाउनलाई?
त्यो त सिलिङ बजेट हो, त्यो सिलिङ बजेट पनि सिफारिस गरेर पठाउने हो, बुझ्नु पर्यो नि त।
ए हो, ए
त्यो उहाँहरूले डाइरेक्ट चलाउने होइन, उहाँहरूले सिफारिस गर्ने हो, यो बजेट यसलाई दिए, यो बजेट यसलाई दिए, मेरो सिलिङको बजेट भन्ने हो।
ए
त्यो वडा अध्यक्षले आफैले चेक काटेर दिने होइन।
ए भनेपछि मेयरज्यूको निगाहमा जसलाई जति बक्सिस भयो भयो।
हो हो, भयो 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 भयो, त्यो सही हो। यो अब त्यही भएर त अहिले मैले भनिहालेँ, कुनै वडालाई 4 करोड नै दिएको छ, कुनैलाई 2 करोड दिएको छ, त्यो सिलिङ बजेट हो होइन।
ए ओके।
अब कसैलाई मेयर साहबलाई खुसी लाग्यो, कुनै वडाको वडा अध्यक्ष छ, कुनै वडा अध्यक्षले सहयोग गर्नुभयो भने त्यहाँ दसौँ करोड नै हालिदिनु भएको छ होइन।
ए
मन परेन भने त्यही 2 करोडमा थन्किन्छ त्यो
ठिक हो, ठिक हो।
हो। त्यो विषय त त्यस्तो देखियो
स्थानीय तह भनेपछि अर्को पालि दाइलाई अब स्थानीय तहमा देख्न पाइयोस्। रमाइलो भयो, खुसी भयो यतिसम्म काम गरेर दाइलाई अब मैले भन्नुपर्ने होइन, अर्को पालि दाइ जितेर आउनु भएपछि यस्तो यस्तो चाहिँ गर्नुपर्छ है भनेर भन्नुपर्ने चाहिँ सबै सोधेरै भ्यायो होला होइन।
होइन। हो हो।
एकदम खुसी लाग्यो दाइ। 10 वर्ष पछाडि आफूले आफूलाई कहाँ देख्नुहुन्छ र यो देशलाई कहाँ देख्नुहुन्छ दाइ? यो हाम्रो अन्तिम।
अब यस्तो हो, अब यो विषयमा चाहिँ भोलि जुन स्थानीय चुनाव हुन्छ नि, त्यतिखेर स्थानीय संसदीय हुन्छ नि, त्यो हुँदाखेरि त्यहाँको नेतृत्व सही आयो भने हामी धेरै माथि पुग्छौँ होइन। अब नेतृत्व अब पनि फेरि त्यही जनता हिजो जसले भने त मासु भात होइन होइन, केही पैसामा बिक्यो, केही पेट्रोलमा बिक्यो जनता भने त फेरि देशको हालत यही हो।
यही हो।
त्यसैले नेतृत्व सक्षम हुनु पर्यो। मैले भनेन नेतृत्व सक्षम हुनु पर्यो, हामीले छान्दा पनि सही मान्छे छान्नु सक्नु पर्यो, जनताले छान्दा पनि पार्टी भन्दा पनि व्यक्ति सही छान्नु सक्नु पर्यो होइन। त्यो छान्दाखेरि आफ्नो स्थानीय तहलाई कसले उ गर्न सक्छ होइन। अब राज्यमा छान्दा पनि कुन चाहिँ दल छान्दाखेरि चाहिँ बेटर हुन्छ होइन, कसले चाहिँ राज्य हाँक्न सक्छ, त्यो चाहिँ जनताले छान्ने हो नि त। हामीले भनेर मात्र त हुँदैन नि त त्यो विषयमा त होइन।
हुँदैन, हुँदैन।
यहाँ पुऱ्याउँछु उहाँ पुऱ्याउँछु भनेर हुन्न नि त होइन।
हुँदैन।
अब हामीले चाहिँ धेरै माथि पुऱ्याउँछु भन्ला, अब जनता छान्दाखेरि चाहिँ नचाहिने मान्छे छान्नेलाई होइन होइन, एउटाले नै देश परिवर्तन गर्न सक्दो रहेछ नि त, धेरै फरक पार्दो रहेछ नि त होइन।
सक्दो रहेछ।
हो, त्यही भएर अब त्यो चाहिँ अब
आफूले आफूलाई चाहिँ कहाँ देख्नुहुन्छ त?
म अब आफ्नो राजनीति मैले कन्टिन्यू गरेँ भने होइन, अब म स्थानीय तहमै नै बढी सक्रिय हुन्छु र स्थानीय तहमै मेरो इच्छा पनि स्थानीय तह नै हो, केन्द्रीय सरकारको केही छैन होइन। म स्थानीय तहमै बढी एक्टिभ हुन्छु, अब म स्थानीय तहतिरै हुन्छु होला जस्तो लाग्छ। मैले आफ्नो फेरि राजनीति कन्टिन्यू गरेँ भने है, अब राजनीति फेरि होइन, छोड्ने भने त अब त्यो परिस्थिति समयले हेर्छ नि त, त्यो अब फेरि छोडिदिनँ भन्ने नै होइन, कस्ता कस्ता त ब्याक भए होइन।
छोड्ने प्लान पनि छ? माग गर्छ।
त्यही भएर मैले भने अब हेर्दै जाउँ के हुन्छ।
हस्, thank you दाइ, भेरी भेरी thank you.
धन्यवाद। ल मलाई।
फेरि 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 हामी फेरि फेरि गरौँ।